बडा भव्यताको साथमा हजुर हामी भगवान श्री कृष्णको प्राकट्य महोत्सवमा सामेल बनेका थियौँ। गर्दै भन्दै जाँदा कतिपय अलिकति व्यवस्थापनमा थोरै तलमाथि चल्छ, यो हुन्छ पनि साधारण विषय हो। तर मूलभूत हाम्रो यो भागवतीय यात्रा हो, सतसङ्कल्प यो कर्ता परिवारको हो, यसलाई हामीहरूले सफल गर्नुपर्दछ। भव्यताको साथमा उहाँ नन्द भवनमा उत्सव भयो, सबै सामेल भए। ब्राह्मणहरूलाई बोलाएर खुलेर दान गर्नुभएको छ नन्द बाबाले। उत्सवमा कस्तो के वस्तुको त्यहाँ प्रयोग भयो त भन्ने कुरामा यहाँ लेख्नुहुन्छ श्री शुकदेवजीका शब्द। त्यहाँ अरू बाह्य चिजहरूको कुनै चर्चा छैन, जो आफ्नो घरको सामग्री हो त्यसैबाट उत्सव गरिएको छ। गोपाल हुनुहुन्छ उहाँहरू। उत्सवमा के प्रयोग गरिएको छ भन्दा दही, दुध, मक्खन अनि तोरीको तेलमा मिसाइएको बेसार। हेर्नुहोस् है, यो प्राचीन पद्धति। तपाईँको बेसार भनेको सर्वौषधि भन्छ। समय समयमा बेसार हल्दी भन्छ नि, आजभोलि हल्दी, यो अहिले सिक्दैछौँ हामी हल्दी। तर यो बेसार प्राकृतिक चिकित्सा आजको होइन, यो घरेलु। त्यो बेसारमा पनि बाँकी छोड्या त छैन, अहिले मार्केटमा त के नै राम्रो होला र। जो घरको छ, प्राकृतिक छ, नेचुरल छ, बिना मिश्रणको छ, त्यो बेसार त औषधि पनि हो नि त। बाह्य रूपमा पनि औषधि हो, अन्तरङ्ग रूपमा पनि औषधि हो। आसिञ्चन्त्यो विलिम्पन्त्य नवनीतैश्च चिक्षेपो गोपा परस्परं हृष्टा दधिक्षीरघृताम्बुभिः आसिञ्चन्त्यो विलिम्पन्तो नवनीतैश्च चेक्षेपो। गोपाः, ती गोपालहरू परस्परम हृष्टा, एक आपसमा बडा हर्षित भएका छन्। अनि के के प्रयोगमा ल्याएका छन् अरे भन्दा दधि, क्षीर, घृत, अम्बुबी। मैले अघि भनेको थिएँ, जो घरेलु चिज, दधि भनेको दही, क्षीर भनेको दुध, घृत भनेको घिउ अनि अम्बुबी पानी। आसिञ्चन्त्य, एउटाले अर्कालाई छर्ने, रमाउने, होइन त? अब दुधले पनि असर गर्दैन शरीरलाई, दहीले पनि असर गर्दैन, घिउले पनि असर गर्दैन। कुनै चिज यस्तो यहाँ प्रयोगमा ल्याइएको छैन जुन चिजले कसैलाई हानि वा नोक्सानी होस्। अनि त्यो पनि जबरजस्ती छैन, परस्परम हृष्टा, जो आपसमा खुसीमा नाच्दैछन्, आपसमा गर्दैछ। यो होइन कि दर्शक दीर्घामा बसेको कसैलाई जबरजस्ती गरेर त्यहाँ असर गर्दैछ, त्यो होइन। त्यहाँ जो आएको छ ऊ आफू आनन्दमा झुमेको छ, रमेको छ, रमाएको छ। यसरी नन्द भवनमा लामो समयसम्म उत्सव मनाइयो। त्यो उत्सवको समय फेरि कति बेला बितेर जान्छ थाहा हुँदैन। समय त त्यही हो, घडीको सेकेन्ड काँटा एकैचोटि 12बाट उता 6तिर उफ्रिएर जाँदैन, उसको गति त्यही हो। तर जो उत्सवको समय हुन्छ, आनन्दको समय हुन्छ, खुसीको समय हुन्छ, त्यो मिलिक्कै गए जस्तो लाग्छ, होइन? कर्दम र देवहूति त्यो विमानमा आरूढ भएर 100 वर्षको भ्रमण, 100 वर्षसम्म विमानमा घुम्दा पनि त्यो समय कसरी बित्यो अरे भन्दा मनाक भनेको थियो। मनाक भनेको अलिकति एकैछिन हो कि जस्तो, तर समय त 100 वर्षको बितिसक्यो। किन भन्दा त्यो आनन्दमा समय बितेको थाहा भएन।
केही समयमा यदि कुनै दुःख आइलागेको थियो भने दिन जाँदैन, फेरि समय कट्दैन, फेरि त्यो पनि एउटा मनको भ्रम हो भन्छ। अचानक नन्द बाबालाई कसैले याद दिलायो कि बाबा, जो वार्षिक रूपमा कर तिर्ने गरिएको थियो कंसलाई, हामीहरूले वार्षिक रूपमा ट्याक्स बुझाउनु पर्दो रहेछ कंसलाई, के भन्छ जग्गा जमिनको हुन्छ नि कर, त्यसको त तिथिमिति निस्किएर गयो, अस्ति जेठ 17 गते गर्नु पर्थ्यो, लु खत्तम बर्बाद। अब कंस जस्तो दुष्ट व्यक्ति छ शासक, अनि अब योभन्दा धेरै ढिलो गर्यो भने त भोलि गएर फेरि के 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 गर्ला। होइन होइन होइन, जति ढिलो हुनुभयो अब ढिलो गर्नु राम्रो होइन। तत्काल नन्द बाबाले त्यसको व्यवस्था बन्दोबस्त पनि मिलाउनु भयो। गोपान गोकुल रक्षाय निरूप्य मथुरां गता नन्द कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। जो अलिकति जिम्मेवार गोपालहरू थिए उनीहरूलाई गोकुलको जिम्मेवारी जिम्मा लगाएर सुरक्षाको जिम्मा दिएर स्वयं आफू कंसको वार्षिक कर तिर्न भनेर मथुरा जानुभयो। गएर कंसलाई कर तिर्नुभयो, मित्र वसुदेवसँग भेटघाट गर्नुभयो। वसुदेवले अलिअलि गुनासो पनि पोख्नुभयो कि उही हुँदा खाँदा त रहेछ नि साथीभाइ इष्टमित्र बन्धुबान्धव जे भने पनि, जहाँ समस्या पर्दै गयो हात टकटक्याउँदै जान्छन् मान्छे, आफ्नो साइड हुँदै जान्छ। जबसम्म समस्यामा छैन आनन्दमा छ तबसम्म हेलो हाई खुब चल्छ, तर जहाँ समस्याले घेर्दै ल्यायो बिस्तारै बिस्तारै लाखापाखा हुँदै जाँदो रहेछ समाज। किन यत्रो गुनासो? त गुनासो नगरेर के गर्ने? बुढेसकालमा छोरो पायो, खै खबर अहिलेसम्म अत्तो पत्तो केही छ? राम्रो कुरा त सेयर हुँदैन रहेछ त। नन्द बाबाले भन्नुभयो, हेर मित्र वसुदेव, सही हो, मैले कुरो लुकाएको म स्वीकार्छु, तर किन लुकाएँ त्यसमा पनि तिम्रै हित छ। कसरी? दुनियाँलाई थाहा छ कि कंसले तिम्रा सन्तान धेरै मारे, यो कसलाई थाहा छैन? सबैलाई थाहा छ। अहो ते देवकी पुत्र कंसेन बहवो हता एका वसिष्ठा वरजा कन्या सापि दिवं गता। सुन्नमा आएको थियो एउटी कन्या त बाँचेकी थिइन् रे, तर ती पनि दिवम गता उडेर आकाशतिर गइन् रे। अरू त छोरा त एउटै छोडेन कंसले मारि नै हाल्यो, एउटी छोरी थिइन् रे, ती पनि आकाशतिर उछिटिन रे भन्ने सुनियो। मैले विचार गरेँ, मेरो सन्तान जन्मिएको खुसीको खबर तिमीलाई सुनाउँदा तिम्रो मनमा पीडा हुन्थ्यो। कसरी? के गर्नु र, आफ्नो त फुटेको खप्पर, हाम्रा पनि नभएका त होइनन् नि, होइन? हुन्छ नि त मान्छेलाई अर्काको हुँदै गर्दा आफ्नो याद हुँदैन त। जसले गुमाएको छ यत्रो सन्तान, तिमीलाई पीडा नहोस् भन्नका लागि मैले यो कुरा तिमीलाई सुनाइन। तर एउटा कुरा छ मित्र, के तिम्रो हुनु र मेरो हुनुमा फरक के? कुरो एउटै जस्तो त हो नि। के थाहा बा यताबाट हुनेलाई माथिबाट डाइभर्जन गरेर उता पठाइदिए पनि त हुनसक्छ। नभए बुढेसकालसम्म नभएको अत्तोपत्तो थिएन, यति बेला आएर सन्तान हुँदैछ, यसमा पनि केही न केही रहस्य हुन सक्छ। वसुदेवजीलाई त सबै कुरा थाहा छ, तर अब यहाँ मुख खोलिसक्नु छैन नि त, चुप लागेकै बेस। ल ठिकै छ नन्द बाबा, यी त कुराका कुरा हुन्, तर अर्को एउटा कुरो छ है, के करो वै वार्षिको दत्तो राज्ञे दृष्टा वयं च नेहस्थेयं बहुतिथं सन्त्योत्पाताश्च गोकुले। राजालाई हजुरले वार्षिक कर जो तिर्नुपर्ने थियो तिर्नुभयो, अनि हाम्रो भेटघाट हुनु थियो त्यो पनि भयो, तर कता कता मलाई संकेत यस्ता मिल्दैछन्, लक्षण यस्तो देखा पर्दैछ कि गोकुले उत्पाताः सन्ति, गोकुलमा केही न केही उपद्रव हुनेवाला छ वा हुँदैछ। त्यसो हुनाले इह बहुतिथम नस्थेयम, हजुरले धेरै यो पालि मथुरामा धेरै दिन अलमल गर्नु हुँदैन, जति सक्दो चाँडो गो ब्याक भन्छ आजभोलि, फर्केर गइहाल्नु होइन, तपाईँ त विदेश घुमेर आउनुभयो नि, फर्केर जानु। नन्द बाबाको मन डरायो, हो न हो, अब बुढेसकालमा जन्मिएको छोरो घरमा छोडेर आइया छ, भरे तलमाथि उपद्रव भन्दैछन् यी साथी। अनि फेरि वसुदेव झुटो कहिल्यै नबोल्ने। जो व्यक्तिले वचन पुरा गर्नका लागि आफ्ना सन्तान कंसका कालका मुखमा लगेर दिन सक्छ भने यस्तो व्यक्तिले झुटो बोल्छ होला त? यस्ता व्यक्तिका मुखबाट जब यो कुरा आउँदैछ भनेपछि केही न केही अवश्यमेव तलमाथि हुन सक्छ। तत्काल नन्द बाबा वसुदेवसँग बिदा लिनुभयो अनि गोकुलतिर लाग्नुभयो। तर जाने क्रममा मनमनै आफ्नो इष्टलाई नमस्कार गर्दै हुनुहुन्छ, हे परमेश्वर मेरो बालकको सुरक्षा गरिदिनु होला। नन्द पथि वच सौरैर न मृषेति विचिन्तयन् हरिं जगाम शरणं उत्पातागम संकित। नन्द बाबा पथि जाँदाखेरि मार्गमा सौरे वचः, वसुदेवजीको वचन झुटो हुँदैन। त्यसो भएको हुनाले हे प्रभु नारायणको शरणमा हरिम जगाम शरणम, हरिम शरणम जगाम, हरि भगवानको शरणमा मनमा नै जाँदै मनाउँदै अगाडि बढ्दै हुनुहुन्छ। उता चाहिँ के भएछ त गोकुलमा भन्दाखेरि कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। कंसद्वारा पठाइएकी एउटी पूतना जसको नाम थियो राक्षसनी, मायावी रूप, बडा सुन्दर रूप बनाएर, नक्कली भेष बनाएर, कालकुट विष छातीमा लिएर 6 महिनाभन्दा मुनिका जति पनि शिशुहरू छन् सबैलाई त्यो विष खुवाउँदै घुम्दै रहेछ। त्यो सरकारी कर्मचारीले पोलियो थोपा खुवाउन घर घरमा गएर खुवाए जस्तो नि, पुरा ग्राम व्रजादिषु, काहीँ कतै छोडिनछ। पुर भनेको नगर, नगरपालिका, गाउँपालिका, वडा वडामा गएर वडाभन्दा पर रहेका ती गाईगोठहरू लिएर बसेका ब्रज भन्छ त्यस्तालाई, त्यहाँसम्म पुगेर शिशुहरूको हत्या गर्दै गर्दै गोकुलमा पुगे। यहाँदेखि नन्द भवनको भिड आज त अलिकति ठिकै ठिकै छ हैन, किन अब धेरै उत्सव पछाडि त्यहाँ पनि यस्तै थियो, छाँटिँदै थियो भिड, आफ्ना घरतिर जाने क्रम बढ्दो थियो। तर यहाँ पनि बालकको उत्पत्तिको खुसियालीमा जम्मा भएको भिड रहेछ। मौका मिलाएर खुब नजिकैको हुँदै आफूलाई घुम्टो ओढेको हुन्छ नि त ब्रजमा। आज पनि हजुरहरूले कतिपय जानुभएको होला, देख्नुहोला, भारतको कतिपय प्रान्तमा आज पनि माताहरूले घुम्टो ओढेको हुन्छ पुरा, यानि कि यो साडीले अनुहार छोपेको हुन्छ। अनुहार छोपेर नक्कली भेष बनाएको छ। एक त गएर यशोदाको नजिक भएर दिदी नमस्कार हल्लिने गरी बोली छ। यशोदा पनि भन्नुहुन्छ नमस्कार बहिनी नमस्कार। होइन यो को आई मन मनमा। अब दिदी नमस्कार भन्दै आखी छे, के थरी नानी भन्दा पनि चित्त दुखाउली। को चाहिँ हो, तिवारी कि बुहारी हो क्या हो, नयाँ आएकी छे भन्थे, तर त्यो त अलि लजाउँछ भन्थे, यसरी त नआउनु पर्ने होइन, होइन कट्टेलकी छोरी हो कि क्या हो, होइन त्यो पनि अलिक गोडा उठाएर हिँड्थे, यो होइन। जो होस् नमस्कार भन्दै आएकी चाहिँ अब भरे चिनजान होला नि त होइन। यहाँ आएपछि चाहिँ खुब नमस्कार गर न। बुढेसकालमा छोरो पायो, थाहा पत्तो खबर केही छैन, के अचम्म, सबै उनलाई थाहा छ। अब त महारानी भयो नि त, हामी जस्ता कहाँ याद आउँछन् र। यशोदाले सोच्नुभयो होला पो पुरानो कोही साथी होली होइन। अब अहिले पो फोनमा फेसबुकमा पुराना पुराना पनि जोडिँदै जान्छन्, त्यो चिनजान रहिरहन्छ। त्यो जमाना को कहाँ कहाँ पुगेको हुन्छ, कता पुगेको हुन्छ, अनि त्यो जिम्मेवारी आफ्नो हातमा आइलागेपछि त्यतै भ्याइ नभ्याइ हुन्छ, को कता पुगो पुगो थाहा पत्तै हुँदैन, बिर्सियो होला कोही होली पुरानो। ल ठिकै छ, आइदिएकोमा धन्यवाद छ बहिनी, आइदियौ राम्रो गऱ्यौ। त्यस्तै हो नि। अब कहिलेकाहीँ घरमा कार्य गर्दा कहिलेकाहीँ फुपूलाई निम्तो गर्न बिर्सेर उहाँ फुपू फुल्लिएर यत्रै भइराखेको हुन्छ, सबैतिर निम्तो पटा, मलाई त के बोलाउँथे अब होइन। त्यो जानेर होइन, कहिलेकाहीँ त्यो छुटपुट हुन्छ, स्वाभाविक। ल ठिक छ, अरू कुरा पछि गर्दै गरौँला, म त नानीलाई आशीर्वाद दिन आएको, खोइ छोरो कहाँ छ? भित्र कोक्रामा सुताएको छ, गएर खुब आशीर्वाद देऊ। मौका मिल्यो पूतनालाई, गई भित्र। भगवान श्री कृष्ण त्यति बेला निदाउनु चाहिँ भएको थिएन, ढल्किनु भएको थियो, हेर्दै हुनुहुन्थ्यो। अचानक जब देख्नुहुन्छ कि आउँदै गरे कि अब साइनोले त सानीमा हो नि त, माउली गाउँबाट आएकी छिन्। देख्ने बित्तिकै यहाँ श्री सुखदेवजीका शब्द छन्, चराचरात्मा सनिमीलिते क्षण। पूतनालाई देख्ने बित्तिकै तत्काल नेत्र बन्द गर्नुभयो अरे भगवानले, आँखा चिम्लिनु भयो। किन? वेदले भन्छ भद्रं कर्णे विशृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। हाम्रो आयु उमेरभरि हामीहरूले नराम्रो हेर्नु नपरोस्, नराम्रो सुन्नु नपरोस् भन्छ। किन अरे? नराम्रो हेरियो भने भित्र पाप आयो, मन बटारिन थाल्छ। नराम्रो केही देखियो भने यो हाम्रो आँखा त क्यामेरा पो हो नि त। हजुरहरूलाई थाहा छ कि छैन हाम्रो आँखा के हुन्? क्यामेरा। जस्तो आँखाले यो अगाडिको बुङ्गो, मेरो त ठिक्क अगाडि छ फेरि होइन, यो बुङ्गो हेरौँ, आँखा चिम्ल्यौँ, यो बुङ्गो तपाईँहरूको भित्र भेटिन्छ, हो कि होइन भन्नुहोस् त? जुन वस्तु हेऱ्यो त्यो वस्तु यहाँभित्र पुर्याइहाल्छ नि यहाँ आँखाले। अनि त्यहीँबाट अब नराम्रोलाई यहाँभित्र पुर्याइयो भने राम्रो भयो त भन्नु त? राम्रो हुँदैन। नराम्रो सुनियो त्यो पनि भित्र बटार्न थाल्छ, उडेल्न थाल्छ। त्यही भएर पापका प्रवेशद्वार यिनै दुईटा चाहिँ अलिकति जोगाउनु पर्ने अरे, आँखा र कान।
यिनीहरू जोगिए भने धेरै जोगिन्छ। भरिसके राम्रो हेर्ने, राम्रो सुन्ने, नराम्रो छ भने बरु आँखा चिम्लिने, तर नराम्रो नहेर्ने भनिया रहेछ क्या शास्त्रले। त्यही भएर भगवान श्री कृष्णले बरु आँखा चिम्लिनमा बेस मान्नुभयो, आँखा चिम्लिनु भयो। पुतना पनि मक्खै परी निदाएको रहेछ, सजिलै भयो। बिउजिया हुन्थ्यो भने नचिनेका मान्छेसँग हत्तपत्त केटाकेटी जान मान्दैनन् नि त, रुन्छन् कराउँछन्, जान मान्दैनन्, घुलमिल जबसम्म हुँदैनन्। सिधा गएर बालकृष्ण प्रभुलाई उठाएर छातीमा लगाई। तर यहाँ सुखदेवजी भन्नुहुन्छ त्यो उठाउन चाहिँ उठाई, तर पुतनाले धोका खाई। कस्तो धोका? जसलाई डोरी सम्झेर समात्दैछ त्यो त डोरी नभएर सर्प हो, साधारण होइन, ऊ त असाधारण हो। तस्मिन् स्तनं दोर्जरवीर्यमुल्बणौ घोराङ्कमादाय शिशोर्ददावथ गाढं कराभ्यां भगवान् प्रपीड्य तत् प्राणैः समं रोषसमन्वितो पिबत्। भगवान श्री कृष्ण मस्तीमा उसको स्तनपान गर्न थाल्नुभयो अरे, दुध पिउनु भयो, विष पिउनु भयो। अब त बिस्तारै बिस्तारै रोष समन्वित, रोषले युक्त भएर प्राणवायुलाई पनि पान गर्न थाल्नु भएछ। पुतना भन्छे सा मुञ्च मुञ्चालमिति प्रवासिनी भयो, छोड्दे पुगो, अब कोटा यो भन्दा ओभरडोज भइसक्यो। के को छोड्नु, जुको बरु छुट्ला, जुको भन्दा परतिर गएर टाँसिनु भएछ। छक्क पर्छ, ए अचम्म, पर अधिकारी केटो त यहाँ पुर्याउने बित्तिकै गएको थियो, विष बडा तगडा के, यो त त्यो पनि छैन, पिएको छ पिएको छ, मस्तीमा पो छ। झन्भन्दा झन् जब प्राणवायु तान्न थालियो, पुतनालाई त त्यसै प्रेसर लो भए जस्तो भइहाल्यो नि, अगाडि बसेका बा हुन् कि आमै हुन् भन्न थाली, चिन्ह छोडी त्यो कालो भएर घुम्न थाल्यो के, त्यसै खलखल खलखल खल पसिना हुन्छ नि त्यस्तो, त्यो प्रेसर लो भयो रिङ्गटा लाग्ने के। छुटाउन खोज्छ मर्दा छोड्दैन, आँखा फर्किछ, विवृत्य नेत्रै भनेको छ, आँखा फर्किए, चरणौ भुजौ क्षिपन, हात गोडा यसो र त्यसो गर्छ, छोड्दैन। हरायो उसको त्यो नक्कली रूप, देखावटी जो सुन्दरता बनेर आएकी थिए सब मेकअप पखालियो, आत्तिएर नि उसको ओरिजिनल जो डरलाग्दो राक्षसी स्वरूप त्यो प्रकट भयो अरे। त्यहाँबाट जसो तसो उछिटिएर गएर केही दूर पुगेर भाग्न खोज्दै थिए मथुरातिर, भगवान श्री कृष्णले सम्पूर्ण प्राणवायु तानिदिनु भएछ। जहाँ विकराल देह पुतनाको एकदमसँग धरतीमा लड्यो अरे। जति बेला त्यो पुतनाको देह ढल्यो, वरपरको जति पनि जङ्गलका रुखहरू थिए उसको ज्यानले थिचेर सबै सोत्तर बनायो अरे। पतमानो पिता देह स्त्रीगव्योत्यन्तराद्रुमान् चूर्णयामास राजेन्द्र महद आसीत् तदद्भुतम्। तीन गव्योति 6 कोस, 6 तिया 18 किलोमिटर, त्यति एरियाका रुख उसको जिउले ढालो भनेपछि कत्रो थियो होला ज्यान, विचार गर्नु त खतरा हो नि। जब यत्रो जङ्गल सोत्तर भयो भनेपछि त गाउँमा आवाज भयो नि त, सब ब्रजवासी सावधान भए, हे भगवान होइन यो हुँदैछ के, कहाँबाट जिम्मेवारी नन्द भवनको दिएर नन्द बाबा जानुभएको थियो मथुरा। अब यति बेला आफू पनि गाई दुहुन यता आइयो, उता के भयो नि त, अब सब एक एक ब्रजवासी सब नन्द भवनतिर गए। उहाँ त यशोदा त अचेत अवस्थामा हुनुहुन्थ्यो अरे। जसो तसो होसमा उहाँलाई ल्याइयो। होसमा आउने बित्तिकै लगी राक्षसनीले छोरो बोकेर भागी। उसका त्यो पाइला चिन त्यो पहिल्याउँदै पहिल्याउँदै सब ब्रजवासीहरू गए। जाँदा हेर्छन् जङ्गल सोत्तर छ, बीचमा पर्वताकार शरीर तेर्सिएको छ, माथि वक्षस्थलमा भगवान श्री कृष्ण खेल्दै हुनुहुन्थ्यो अरे। जसो तसो त्यही त्यहाँ ढलेका रुखको लिस्नु बनाएर माथि तेर्स्याएर अलि हिम्मतवालाको थियो, त्यसले माथि चढेर पहिलो नम्बर भगवान श्री कृष्णलाई त्यहाँबाट निकालेर ल्यायो। गण्डशैलस्तनम रौद्रम प्रकीर्णारुणमूर्धजम अन्धकूप गभीराक्षम पुलिनारोह भीषणम। विकराल स्वरूप छ यसको नि, पर्वत जस्तो त उसका छाती थिए अरे, आँखा हुन् कि इनार हुन् नचिनिने थिए अरे, त्यस्ता गहिरा क्या भित्र गाडिएका। नाकका टोड्का वा पहाडका ओडार जस्ता थिए अरे, गुफा हुन्छ नि टोड्का, त्यस्ता पुवाल थिए अरे नाकका। माथि बडो रुख तेर्छ्याएर माथि गएर पहिलो नम्बर कृष्णलाई तल ल्याइयो। अनि बद्ध सेतु भुजोर्वङ्ग्री शून्यतोय रदोदरम भनेको छ। त्यो अलिकति हातहरूको चाहिँ लिस्नु जस्तो बनाएको थियो र त्यहाँ टेका लगाएर अनि उताबाट रुख तेर्स्याएर ल्याइयो भनेको छ। माथिबाट ल्याएर सबैभन्दा पहिलो कर्म के गरियो भन्दा बा सातो पो गयो कि नानी तर्छियो कि भन्ने हुन्छ नि त। पहिलो नम्बर सातो बोलाउने काम गरियो। कसरी? गोमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकं रक्षां चक्रुश्च सकृता द्वादशाङ्गेषु नामभिः। यशोदारोहिणीभ्यां समं बालस्य सर्वतः रक्षां विदधिरे सम्यक् गोपुच्छ भ्रमणादिभिः। यशोदा रोहिणी दुवैजनाले मिलेर पहिलो नम्बर त गाईको पुच्छरले यसो झाडा लगाए। गाईको पुच्छरले नराम्रो जति गइजा गइजा भन्थ्यौँ नि हामी, हैन, झाडा लगाइयो। अनि गौतले नुहाइयो अरे, गोबर दलेर नुहाइयो। केही त्यस्ता उस्ता केही त्यो अस्ति बिचमा एउटा आयो नि त्यो हौवा के कोरोना, त्यति बेला अर्को फस्सा फस्सा गरेर हातमा दल्न सिकाए, सेनिटाइजर, हैन। सबैभन्दा हाम्रो प्राकृतिक सेनिटाइजर भनेको गौमूत्र, एन्टिबायोटिक, त्यस्ता उस्ता सब गौमूत्र गोबर। तर अब सक्यौँ हामीहरूले, सकेरै छोड्यौँ, हामीहरूले भन्नु पर्यो अब त्यसमा हामी पनि हो। जुन गाईको गौत औषधि हुन्थ्यो, गोबर औषधि हुन्थ्यो, कस्ता गाईको भन्दा जङ्गलमा चरेका जो लोकल गाई थिए तिनीहरूको। बाहिर गएर औषधि जो चर्छन् नि तिनीहरूले खाएको हुन्छ, चरेको हुन्छ, के भृङ्गीराज भन्छौँ, भूमिराज भन्छौँ, दबाई हो। हुन त हजुरहरूलाई मैले सिकाउनु नपर्ला, प्राय उमेरले लगभग मलाई लाग्छ विज्ञ नै छौँ हामीहरू। एक एक तपाईँको घोर ताप्रे भन्छ, सुनिया हो, खाएको पनि हो। बच्चाहरूलाई भरिसके बिहान बिहान 4-5 पत्ता खुवाउने गर्नु, दिमाग तेज हुन्छ, पेट शीतल गराउँछ। चिनिया छ घोर ताप्रे? अहिलेसम्म त चिनिया होला। अब योभन्दा तल्लो पिँढीलाई चाहिँ चिनाउनु है, नभए चिन्दैन, साँच्चै भनेको हो।
पेट पोलेको छ, पिसाबसँग सम्बन्धित बिमारी समस्या हुँदैछ, किडनीसँग सम्बन्धित समस्याहरू हुँदैछन्। पुरानो जमानाको यही त हो नि औषधि। डाक्टरले जोड्न नसकेको घाउ भूमिराज भन्छ, लगाएको हो। विदासे भन्थ्यो अर्को एउटा, हैन? हो, त्यस्तो त्यस्तो घाँस चरेर त्यहाँबाट त्यसलाई फिल्टर गरेर त्यो औषधि बनेर निस्किन्थ्यो क्या, गोबर गहुँत पनि। अब आजभोलि थलामा बाँधिया छ, त्यही के खुवाउने गरेको छ थाहा छँदैछ, अनि कताबाट आओस् औषधि, हैन? गोचर भूमि समाप्त। तै तै गाउँमा त छ, अहिले पनि देखिन्छ, वरपर यसो पगा लगाएको भए पनि केही न केही त त्यो देखिन्छ। सहर बजारमा अब गाई पालेको हुन्छ कतिपय गाई फार्म, अहिले त फार्म हुन थाले। औषधि हो यो गोबर गहुँत भनेको। त्यही भएर हामी प्रयोग गर्छौँ नि पञ्च के खान्छौँ पहिले भन्नु त, के खान्छौँ? कव्य होइन ल, गव्य, गव्य, पञ्च गव्य, जसमा गाईबाट निस्किएका पाँचवटा चिजहरू छन्। के के छन् भन्नु त लु? पञ्चगव्य कसरी बनाइन्छ, के के मिसाउनु पर्छ त्यहाँ? गोमूत्रम गोमयम क्षीरम दधि सर्पी कुशोदकम भन्छ। कुश हामीहरूले चाहिँ दुबो लगाउने गरेर देखिएको छ प्राय, तर मन्त्रले चाहिँ कुशोदकम भन्छ, कुशको पानी लाउनु भन्छ। कुशोदकमको मतलब कुशको पानी। कुश पनि औषधि हो। बिहान बिहान खाली पेट कुशको चिया बनाएर पिउनु अरे क्या, त्यो अर्को भन्दा नि कुशको पानी, बेलुका भिजाएको कुश बिहान त्यो पानी पिउने। कति छन् कति घरेलु औषधि हुने यिनीहरू। त्यो सबै त्यहाँ विधि अपनाइयो, यानि कि गौमूत्रले नुहाइयो, गोबरले नुहाइयो। अनि बाल रक्षा कवच भनेर यहाँ एउटा स्तोत्र दिनुभएको छ, त्यो द्वारा भगवानको शरीरको सुरक्षाको कामना गरियो। यो सबै कुरा जब भए उताबाट नन्द बाबा पनि आइपुग्नुभयो। आएर हेर्नुहुन्छ, अब बाटो त ब्लक भएको छ, छैन बाटो, बीचको जङ्गल सबै सोत्तर छ, बीचमा ढाट तेर्सिएको छ पुतनाको पर्वताकार शरीर। हे भगवान, वसुदेवले भन्दै थिए उपद्रव हुन्छ, यहाँ यस्तो छ, उता घरमा के भयो, जसो तसो घुमेर यहाँ नन्द बाबा जब आइपुग्नुभयो, आएर हेर्नुहुन्छ बालक ठिकठाक छ, तर यहाँ यस्तो घटना घटेको छ। अब के गर्ने त, बाटो त पन्साउनु पर्यो नि त, सानो तिनो शरीर छैन, यहाँ त गाउँ र बजारको बाटै ब्लक भयो, आइजाइ छैन, अब ओहोरदोहोर गर्ने बाटो बन्द भयो। यसो गरौँ, ती वरिपरि छरिएका रुख बोट बिरुवा उठाएर त्यहीँमाथि हाले, जो अलिकति हात गोडा पर पर गएका थिए त्यहाँ बन्चराले के के गरेर त्यहीँमाथि लाए पनि भनिएको छ। हतियार प्रयोग पनि भएका छन्। पोस्टमार्टम त्यो गरेर त्यहाँ एक थुप्रो बनाएर अनि त्यहाँबाट ती वरिपरिका रुखले पुरेर अनि त्यहाँबाट आगो लगाइयो। अनि दह्यमानस्य देहस्य धूमश्च गुरु सौरभ उत्थित कृष्ण निर्भुक्त सपद्याहत पाप्मन। जति बेला पुतनाको शरीर जल्यो, धूमश्च अगुरु सौरभ भन्नुहुन्छ। मानौ कसैले धूप लगाए जस्तो पो बास्ना आयो अरे, हर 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 सबै गाउँभरि। ए अचम्म, एउटा साधारण मान्छेको ज्यान जल्दाखेरि दुर्गन्ध आउँछ, हो कि होइन? कि सुगन्ध आउँछ भन्नु त? दुर्गन्ध आउँछ। पुतना न यसको नाम राम्रो, कसैले छोरीको नाम आजसम्म राखिया छ पुतना भन्नु त? राखिएला? राखिँदैन। न नाम राम्रो न काम राम्रो। काम कस्तो छ भन्दा लोकबालाग्नि, समाजका बालकहरूको हत्या गर्ने काम यसको। कुल खानदान कसो त भन्दा राक्षसी, त्यो पनि खासै मास्लो लेभलको मानिँदैन, होइन हौ। खानदान नराम्रो भए पनि कहिलेकाहीँ खानपान चाहिँ राम्रो हुन्छ पो त, होइन त? लगभग अहिले त्यस्तै त्यस्तै भएको छ नि त। डाँडा घरेको घर बेस पहिराले लगो तल, अनि बेसीको चाहिँ बसाइ सरेर माथि पुगेको अवस्था छ अहिले। जो हो जन्म ब्राह्मणका कुलमा लिएको छैन उसको चाहिँ खानपान यहाँ मुख खोलो कि कता पोलो हुन्छ, त्यही भएर इसारामा बुझ्नु होला, होइन? त्यो मैले सबै भनिराख्नु पनि पर्दैन, लगभग लगभग समाजले थाहा पाएकै कुरा हो। जसलाई चाहिँ डाँडा घरे भनिन्थ्यो चिप्लिएर पुगिसके तल खोलातिर, अनि जो चाहिँ तल्ला गाउँका भन्ने कुरा थिए हिजोसम्म, आचरण सुधारेर माथि पो घर बनाउन थालेका छन्। परिवर्तन आइसकेको छ धेरै। खानपान कस्तो छ त यसको भन्दा रुधिरासना भनेको छ। बालकहरूको हत्या गरेर खुन पिउने के मच्छडको काम, खुन पिउने काम। राम्रो हो? पक्कै राम्रो होइन। भने कसरी उसको शरीर जल्दाखेरि त्यहाँबाट सुगन्ध आयो त भन्नुहुन्छ तुरन्तै अर्को श्लोकमा, पूतना लोकबालाग्नि राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं दत्त्वा पसदगतिम्। हो पूतना राक्षसी हो, लोकको बालकहरूको हत्या गरी उसले रक्तपान गरी यसले भगवान श्री कृष्णलाई मार्न भनेर गएकी हो यो। तर मर्ने बेलामा भगवान श्री कृष्णलाई स्तनपान गराएर छातीमा त्यो कृष्णलाई लिएर मरेकी छे। अन्तिम अवस्थामा कृष्णलाई जसको नाम जिब्रामा लिएर मर्दा व्यक्ति तर्छ, हो गए भवसे पार लेकर नाम तेरा भन्छ। जसले नाम लिएर ज्यान त्याग्यो त्यो पार भयो भने जसले कृष्णलाई नै छातीमा लिएर मरेको छ अब त्यो नराम्रो रह्यो होला त? सद्गतिम आपह, उसले त दिव्य गति प्राप्त गरेकी छिन्। यसरी भगवान श्री कृष्णले सबैभन्दा पहिला पूतना मर्दन गर्नुभयो ब्रजमा। यहाँबाट शुभारम्भ भएको छ उहाँको लीला, निरोध लीला। पूतना भनेको अज्ञानता भनेर भनिएको छ। भगवानको अगाडि अज्ञानता टिक्दैन, भगवान आइसके पछाडि त्यो अज्ञानता विदा हुनै पर्छ। भगवानले विदा गरिदिनु भयो। पूतना मर्दन भगवानको भन्यो जय हो। एकपल्ट भन्नु त राधे राधे। यो पनि खासै आए जस्तो चाहिँ लागेन, अलिकति बढो, अब अलिकति बढाएर हेर्नु त राधे राधे। अब आयो नि होइन त? यतिको चाहिँ आउनुपर्छ है, फेरि हराउँछ त। आउनुपर्छ, बेलामा आउनुपर्छ, अरू बेला होइन, बेलामा। समय व्यतीत भएर जाँदैछ। कदाचिदौत्थानिक कौतुकाप्लवे जन्मर्क्षयोगे समवेतयोषिता वादित्रगीता द्विजमन्त्रवाचकै चकार सुनो रविसेचनं सती। कदाचित कुनै दिन यशोदा माताले यसो पात्रो हेरेको त नि, नि त अब एकादशी कहिले रहेछ, भूमिरज भन्थे आज हो कि होइन हेरौँ भनेर सो पात्र पल्टाएको त यहाँ त कुरो अर्कै देखियो। पर त्यो नक्षत्र लेखेको ठाउँमा त आज रोहिणी नक्षत्र आएको रहेछ। रोहिणी नक्षत्र भनेपछि भगवान श्री कृष्णको जन्म नक्षत्र आयो। आहा, नक्षत्रको ह्याप्पी बर्थडे होइन त? जन्म नक्षत्र आयो नि त, कृष्णको जन्म नक्षत्र। अनि यहाँ चुपचाप दिन जाओस् यो सम्भव हुन्छ? नन्द भवनमा त कुनै न कुनै बहाना चाहिने, जम्मा हुने, नाचगान उत्सव मनाउन थालिहाल्ने। तत्काल यशोदाले खबर चारैतिर पठाउनु भएछ। अब जुन ब्रज बहाना खोजी खोजी कृष्ण दर्शन गर्न जाने, अब निमन्त्रणै आएपछि त के भयो? आयौँ हामी ढोका थुनेर, यशोदाको निम्तो सुनेर, यशोदाको निम्तो सुनेर है आयौँ हामी दैलो थुनेर।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मक्खन खाँदैछौ कि। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मक्खन खाँदैछौ कि। कति बसु तिमीलाई सम्झेर ओ श्यामा, कति बसु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। भोक पनि छैन मलाई निद्रा पनि छैन, रन बन खोजिसके कहीँ भेटिँदैन। भोक पनि छैन मलाई निद्रा पनि छैन, रन बन खोजिसके कहीँ भेटिँदैन। दर्शन तिम्रो पाउँछु भनेर ओ श्यामा, दर्शन तिम्रो पाउँछु भनेर हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर,
आयो हामी दैलो थुनेर।
मुटु मेरो चिया हुन्छ तिमीलाई सम्झिरहँदा, तिमीलाई सम्झिरहँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, बेहोस हुँदा हुँदा, मुटु मेरो चिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइनँ ओ श्यामा, तस्बिर तिम्रो देख्छु भनेर हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर।
हो बेहोस हुँदा हुँदा। फेरि ठ्याक्कै त्यति बेला चाहिँ कन्हैया निदाएको अवस्था रहेछ। अब निदाएको बेलामा, केटाकेटी निदाएको बेलामा हो हल्ला धेरै भयो भने बिउजिन्छन्। निन्द्रा नपुगी बिउजिएपछि के गर्छन् थाहा छँदैछ। लगभग सबै गृहस्थी छौँ, एकजना महात्मा हुनुहुँदो रहेछ हैन। महात्मालाई त त्यो अनुभव नहोला, वा पूर्व आफ्नो गृहस्थबाट या वानप्रस्थ सन्यासतिर जानुभएको छ भने त्यो पनि होला, भन्न सकिँदैन, तर कोट्याउनु हुँदैन भनेको छ। जो छ ठिक छ। निन्द्रा पुरा नगरिकन बालक बिउजियो भने रुन्छ, झगडा गर्छ। अब गाउँ समाज भेला गरिएको छ उत्सव मनाउनका लागि, अनि यहाँ मुखमा ताला लगाएर चुप भन्यो भने त उत्सव त भएको भएकै हो फेरि, होइन त? चुप्प लागेर नाचौँ गाउँ भन्दा हुन्छ? एकचोटि चुप्प लागेर भन्नु त राधे राधे, यहाँ त हुँदो रहेछ। चुप्प लागेर राधे राधे आउँछ त भन्नु त? मनमा आउला तर मुखबाट त आउँदैन नि त। चुप चुप भनेपछि त सकियो। अब गर्ने के त भन्दाखेरि खल्लो पनि हुनु भएन, डिस्टर्ब पनि हुनु भएन। युक्ति। नन्द भवनको आँगनमा रहेछन् विशाल वृक्ष, अर्जुनका वृक्ष दुईटा जुम्लिया नि, अर्जुनको वृक्ष भनेको छ। त्यसको छहारी छाया आँगनमा पर्ने, अनि त्यो छायामा चाहिँ गोरु गाडी राखेको रहेछ। गोरु गाडी, त्यो माथि चाहिँ दहीका ठेकीहरू, त्यो भाँडा अलि ठुला, त्यो गाईबस्तुलाई खोले पानी गर्ने भाँडाहरू घोप्ट्याएर राखेको। यशोदाले कोक्रो लिएर जानुभयो, अनि त्यो गोरु गाडाको जो पछाडि उठेको भाग हुन्छ, राख्दाखेरि यसो हुन्छ नि त, यो भागमा लगेर त्यो कोक्रो बाँधिदिनु भयो। अब यहाँ शीतल हावा पनि चल्दैछ, सररररररर, उसलाई पनि सन्च हुन्छ, हो हल्ला हुँदैन, भित्र छ नाचगान। सब ब्रजवासीहरूलाई लिएर भित्र गएर उत्सव मनाउन थालियो। अब उत्सव मनाउँदा अघि जस्तै अब साउन्ड बढाइ बढाइ चाहिँ अब उताबाट आवाज आउन थालेपछि त भगवानले आँखा खोल्नुभयो, सो विचार गर्नुहुन्छ, सुन्नुहुन्छ, होइन ए अचम्म यहाँ हुँदैछ के, यहाँ त सबै डामाडोल छ त कन्डिसन। कस्तो उत्सव कसको हुँदैछ? उत्सव कसको भन्नु त? कृष्णको। कसको घरमा मनाइँदैछ? कृष्णकै। आखिरी त्यहाँ अब त उनको पनि हक छ नि त। जसको उत्सव छ ऊ चाहिँ आँगनका डिलमा सुतिया छ। अध्यक्षलाई आसन ग्रहण गराइएको छ गोरुगाडा मुनि, अनि कार्यक्रम चल्दैछ भित्र। लु यो भएन सुहाएन, अब गर्ने के त? उठेर जाउँ न त भन्दा अहिलेसम्म कोल्टे फर्किएर पनि देखाइएको छैन। कुल मिलाएर कुरो बुझ्दाखेरि अब जन्म नक्षत्र आयो भन्दाखेरि 27 दिनको कुरो हो यो। जन्मिएको 27 दिनमा नक्षत्र आउँछ नि त घुमेर। यी कुर्सी धेरै अगाडि चाहिँ नल्याउनु होला है। एकपल्ट भन्नुहोस् त राधे राधे। 27 दिनको बालक अब हिँडेर कुर्सी बोकेर जाउँ न त भन्दा पनि कुरो अप्ठ्यारो हुन्छ।
अब नजाउन त भन्दाखेरि पनि अब उत्सव आफ्नो हेर्न नपाइने अवस्था आइसक्यो, गर्ने के? सोच विचार गर्दै हुनुहुन्थ्यो। एउटै उपाय, बालकहरूले आफ्नो कुरो राख्ने के छ त उपाय भन्दाखेरि रोइदिने, होइन त? रोइदिएपछि केही न केही उसँग सोधी खोजी हुन्छ अब, अथवा अनुमान लगाउँछन्, कसले जस्तो जे अनुमान लगाउँछन् त्यो अनुसारको उसँग व्यवहार गरिन्छ। कन्हैया पनि रुन थाल्नुभयो। रुँदै रुँदै यसो हेरेको त त्यो ठाउँमा कुर्सी पुगे। अब त्यो गोरु गाडीमा घात लगाएर बसेको रहेछ एउटा असुर, माउली गाउँबाट कोसेली आएको नि, शकटासुर नाम गरिएको असुर, सकट त्यो गाडीमा आएर बसेको छ। कति बेला मौका मिल्छ र यसलाई थिचौँ भनेर नि यहाँ आएको छ। अब कायदाले के भन्छ भने नि, पुराण भएका बेला बोल्नु हुँदैन भन्छ कायदाले, है। मामा भान्जा भेट हुँदाखेरि कसले कसलाई ढोगिन्छ? मामाले भान्जालाई, भान्जाले मामालाई, भान्जाले मामालाई गोडा ढोगिन्छ हो, मामाले भान्जाको गोडा ढोगिन्छ हो। यो चाहिँ हो नि त कायदा। तर अब के गर्ने, संस्कार मन्त्रालय थिएन रहेछ त्यति बेला मथुरामा। संस्कार के हो, कसरी गर्नुपर्छ भन्ने त्यो कुरा आजसम्म सिका। अब भनौँ न त भन्दा आफ्नै माउलीको बेइज्जत कसरी गर्ने? अब आजसम्म नसिकेकालाई सिकाउनु त पर्यो नि त। ऊ आफू ढोग्न जान्दैन भने ढोगाउनु पनि पर्छ, होइन, सिकाउनु पनि पर्यो। जो भगवानले त्यो छटपटाउने बहानामा, हात गोडा फ्याँक्ने बहानामा एउटा गोडा चाहिँ यसरी तन्काएर त्यो सकटमाथि प्रहार गर्नुभएछ। गोरु गाडी त आकाशमा उडेको त्यो यति एयरलाइन्सको प्लेन जत्तिकै पो माथि पुगेछ त, पुरै रोटेपिङ जस्तो नि। भगवान श्रीकृष्ण बडा मस्तीमा मेला बजार जान पाइएको थिएन, रोटेपिङ खेल्न पाइयो। तर माथिबाट घुम्दै घुम्दै गएर चाहिँ अन्तरिक्षबाट, तर अब ग्राभिटी भन्छ, फर्केर त आउने यतै हो। तल भुइँमा चाहिँ यसरी पछारिएछ, मानो सानोतिनो भूकम्पै आए जस्तो भएछ। झ्यालका सिसा पनि पो कता कति चर्किएछ। अब भित्र नाच्दै गाउँदै गरेका होसियार सावधान भए, होइन यो के को आवाज आयो, त्यसै घरै थर्कियो त। कुदेर बाहिर गए, नानी बाहिर सुताएको थियो। गएर हेर्छन् न गाडी छ, न कोक्रो छ, न कृष्ण छन्। हे भगवान, कता चाहिँ गयो होला, के चाहिँ भयो होला? चारतिर दौडिए, खोजे, कसैले काठ कता लडेको देख्छन्, गाडीको चक्का कता छ, कोक्रो खोज, त्यो चक्कामा नअलमल्याउन यहीँ भिडियो बनाउन थालेछ चक्कामा। फेरि भरे हेर्दै जाँदा त पर दङ्गालका खेतका सिमानामा मैदल घारीदेखि उतापट्टि त्यो कालो ढुङ्गामा कोक्रो उता लडेको छ। हे भगवान, कोक्रो चाहिँ फेरि केही भएको छैन। गएर हेर्दा कोक्रामा कृष्ण खेलिराख्या। हतार हतार उठाइयो बालकलाई। अब यशोदाले जब बालकलाई लिनुभयो, अब गएर कृष्ण रुन थाल्नुभयो अरे। हो न हो, सातो गयो यसको। गुरुजनहरू आउनुभयो, आएर लु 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 स्वस्ति शान्ति गरिहाल्नुपर्छ। वेदको किताब बोकेर आइहाल्नुभयो गुरुजी। आएर स्वस्ति शान्ति आदि इत्यादि जो कर्म गर्ने, सातो बोलाउने कर्म पहिले जस्तै ती सबै कर्म गरियो। तर अब आपसमा कुराकानी बातचित हुन थाले, होइन यो राखिराखेको गोरु गाडा यसरी उछिटियो भएर के, हावाहुरी आँधी तुफान आयो भनौँ न त भन्दा रुखको पात एउटै झरिया छैन, आँगन बिहान लिपेको जस्ताको त्यस्तै छ है, सनक्क छ। छेउमा सुकाएको नन्द बाबाको त्यो नुहाएर धोएर लुगा सुकाएका लुगा त्यत्तिकै छन् गाम्चाहरू। हावाहुरी आउँदाखेरि त ती पनि त उडाउनु पर्ने होइन र, त्यो पनि छैन, ऊ पनि छैन। त्यति बेला कसैले बम वर्षायो भनौँ न त भन्दा बमै थिएन बर्सिने खालको, एउटै बम थियो, भोले बम, त्यो त पड्किने खालको होइन, हो त? होइन होइन। गाडी यसरी चकनाचुर हुने गरी भयो के यहाँ? एउटा गोपाल अगाडि आयो, मैया म भनौँ यहाँ के भयो? नानी भन् त तैँले देखिस्? देखिस् अरे, झन्डै मेरो चिउँडो गएको, म यहीँ थिएँ, लाइभ एकदम आँखैले देखेको कुरा हो। के देखिस् त?
ऊचुरव्यवसितमतीन् गोपान् गोपीश्च बालका रुदतानेन पादेन क्षिप्तमेतन्न संशय। ऊचुरव्यवसितमतीन् गोपान् गोपीश्च बालका रुदतानेन पादेन क्षिप्तमेतन्न संशय। अनेन यही बालकले रुदता रुँदै रुँदै हात गोडा फ्याँक्दै थियो मैया, एउटा गोडा तन्काएर यसरी गाडीमा लात्तले हानो, साँच्चै भनेको त्यो यो गाडी त नि क्रिकेटको गोल जत्रै देखेको आकाशमा मैलै हो, यत्रै थियो यत्रै। होइन, यो सीताको छोरो हो कि परतिर उर्मिलाको हो? के खाएर आइस बिहान बिहानै तैँले? 27 दिनको बालक लात्तले हानेर गोरु गाडी आकाशमा पुर्यायो भन्छ। भाङ खाइस कि धतुरो भनेछ। चाहिने नचाहिने जे नते श्रद्धा दिरे गोपा, अह कसैले पत्याएन। बाल भाषित केटाकेटी हुन्, मनमा जे आयो त्यही बोल्छन्, चाहिँदो नचाहिँदो अलिकति सुहाउँदो कुरा गर्नुपर्छ नि, होइन त? बालकले लात्ती हानेर गाडी उछिट्यायो भन्छ, पत्याउने विषय हो यो। ते न श्रद्धा दिरे, कसैले पत्याएनन्। किन? अप्रमेयं बलं तस्य बालकस्य न ते विदु। तस्य बालकस्य अप्रमेयं बलं ते न विदु। त्यो बालकको अपरिमित शक्तिसँग उनीहरू अहिले परिचित छैन। उनीहरूको त नजरमा त्यो केवल बालक हो, तर त्यो बाल स्वरूपधारी जगदीश्वर भन्ने कुरा उनीहरूलाई थाहा छैन। ठिकै छ, जसोतसो त्यो घटना पनि बितेर गयो, समयले अब बिर्साउँदै लग्यो, समय आफ्नै गतिमा बढेर जाँदैछ। एकदारोहमारूढं लालयन्ती सुतं सती गरिमाणं शिशोर्वोढुं नसेहे गिरिकूटव। एकदा फेरि एक दिन यशोदा मैयाले विचार गर्नुभएछ, धेरै दिन भइसके यमुना स्नान गर्न जान भ्याइएको छैन, हैन? अब घरमा बालक भइसके पछाडि 20-21 दिन त भरिसके, 21 दिनमा गएर कुवा पुज्नु भन्छ, हैन? नामाकरण 11 दिनमा गएर पिता चोख्याइन्छ, 21 दिनमा गएर मातालाई चोख्याइन्छ। कि के छ है हजुरहरूकातिर? सिद्धान्तले चाहिँ यसै यसै भन्छ, यस्तै हो, तिनै किताब होला नि त पनि। त्यही हो, त्यही हो। लामो समय भयो, अब भोलि चाहिँ बिहानै उठेर जानु पर्यो, यमुना स्नान गरेर आउनु पर्यो। बेलुकै त्यो आलु ल्याउने झोला, तार झोला भन्छ नि, जाली झोला, त्यसमा लुगाहरू व्यवस्था मिलाउनु भयो, लाउनु भयो। एकातिर ढोका पछाडि ठिक्क बिहान सबेरै जाने, नानी बिउजिँदा ओर्दा नुहाएर आउने, त्यो प्लान। तर सबै हाम्रो प्लान कहाँ चल्छ र, हैन? हामी एउटा प्लान गर्दै गऱ्यो, समयले अर्कै प्लान ल्याइदिन्छ अगाडि। बिहान उठेर सरक्क जानु पर्यो नि त भनेर यसो पातलो त्यो सुतीको सेतो कपडा ओढाइदिएर उसलाई मच्छर नलागुन्, शीतल पनि होस्, निन्द्रा पनि लागुन्, यसो ओढाइदिन खोजेको त थोते हाँसिराखेको छ, आफूभन्दा पहिले उठिया छ। मन मनमा भन्नु भन्नु आइस बुढी उहाँ अब जमुनाजी गर्ने के, फेरि यसो हेरेको होइन होइन, आँखा निदौरा निदौरा छन्, यस्तै यस्तै थिए अरे, राति अलि सुताइ गडबड भए जस्तो छ होइन, आँखा अर्कै अर्कै छन् आज।
निन्द्रा नपुगी बिउजे जस्तो छ, निदाउँछ होला। यसो छातीमा हात गरेको, हात गोडा पो फ्याँक्न थाल्यो हाई गरेर। भित्र यसलाई गर्मी पो भयो कि, बाहिर लिएर जानु पर्यो। सिक्कुवामा बरन्डामा लिएर जानुभएछ। पलेन्टी कसेर बस्नुभयो, काखमा राखेर स्तनपान गराउँदै यसो टाउको सुमसुम्याउन थाल्नुभयो। निदाउन निदाउन खोजे जसो गर्नुहुन्छ अरे के। लु अब चाहिँ यसलाई सरक्क भित्र लिएर जानु पर्यो भनेर उठ्न खोज्यो, अघि बिउजिन्छ, बिउजिन्छ, चारतिर हेर्न थालिहाल्छ, हात गोडा फ्याँक्न थालिहाल्छ। गर्दै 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 यो क्रम चल्दै थियो। अचानक कंसद्वारा पठाइएको अर्को कोसेली कोरियर आएर तयार रिसिभरको प्रतीक्षामा। अबको पालि मामाले खेलौना भान्जालाई पठाउनु भएछ के भन्दा एरोप्लेन, व्योमासुर, चक्रवात, तृणावर्त, एकदम हावाको रूप, हुन्नरीको रूप धारण गरेर चाहिँ प्रतीक्षा गरेर वेट गरेर बसेको छ, कति बेला मौका मिल्छ र यसलाई उछिट्याउँ। अब कन्हैयाको मनमा छ मामाले पठाएको खेलौनासँग खेल्ने रहर पनि छ, तर अब आमाले काखबाट ओह्राल्दिएदेखि त उता भेटघाट गर्नु, आमालाई फेरि होस छैन, काखमा राखेर सुमसुमियाको सुमसुमियाई आमा, के गर्ने त? एउटा युक्ति अपनाउनु भयो भगवानले, आफ्नो शरीरको भार बढाउँदै जानुभयो। कतिसम्म भारी भइदिनु भएछ भगवान भन्दा, गरिमाणम शिशोर बोढुम नसेहे गिरिकूटवत्, गिरिकूटवत्, पर्वत शिखर जत्तिकै भारी भइदिनु भयो अरे, त्यसै गोडै भाँच्न खोजे जस्तो भयो अरे। हे अचम्म होइन, हेर्दा हेर्दै यो यति भारी भयो कसरी? अघिसम्म काखमा पिङ खेलाइराखे कि मैले यसलाई, अहिले त मेरै गोडा पो भाँचौँला चाहिँ गर्छ त, थाङ थिलो बनाइसक्यो। ए म बुढी उस्ती नि, म अधिकारीले एकलको मेलो जोतिसके, म चाहिँ यहाँ बसेर दुध खुवाइराखेको छु अझै पनि। बिहान त्यति बेला उठेर थाले कि हो न हो धेर खायो, अड्कल्न जानेन यसले। केटाकेटी हो, कहिलेकाहीँ भोक लागि लागि पनि मुख यसो गरेर चम्चीले हालिदिनुपर्छ, कहिलेकाहीँ अगाए पनि मुख आँकी यहाँ मात्रै गर्छन् पो त होइन, अड्कल्न पारा ल्याउँदैनन्। अब धेर खायो भने भरे पचाउँदैनन्, समस्या त यहाँ छ नि त। अनि कहाँ कता फुकाउन लानुपर्ने हो कि के गर्नुपर्ने हो, समस्या हुन्छ। लु नानी तैँले धेरै खाइस एकछिन यहाँ हात गोडा फ्याँक्नु, खाएको पचाउनु, अनि त्यहाँबाट तँलाई काखमा लिन्छु। अब आज जमुना नुहाएको नुहाएकै भित्रै हरगङ्गे भन्ने हो। अब झलमल्ल घाम आइसके, पहिले पहिले त भरिसके घाम झुल्किनुभन्दा पहिले बिहानको नुहाइ धुवाइ सकेको हुनुपर्ने हो नि त। शास्त्रले चाहिँ त्यही भन्छ, बिहान सूर्योदयभन्दा अगाडि उठ्ने व्यक्ति र सूर्योदय भइसके पछाडि उठ्ने व्यक्तिको उमेरमा 7 वर्ष कम्तीमा अन्तर हुन्छ अरे। जो सूर्योदयभन्दा पहिले उठ्ने गरेको व्यक्ति हुन्छ उसको आयु लामो हुन्छ भन्छ, शरीरमा ऊर्जा हुन्छ भन्छ। अब आजभोलि अलि नभ्याएर होला सूर्य कति रथका घोडा चाहिँ ल्याएर झुन्डाउन थालिएछ, आफू भ्याइँदैन, घोडा कुदिराख्छन् घरमा भनेर नि। यतातिर चलन छ कि छैन, धेरैका घरमा फोटो झुन्डाएको देखिन्छ। सूर्यको रथका 7वटा घोडा नि त्यो लगाइदियो भने खुब जिन्दगीका घोडा दौडिन्छन् भनेर अरे। अनि घोडाको फोटा झुन्डाउँदैमा घोडा दौडिने भयो त, के के झुन्डाइन्थ्यो झुन्डाइन्थ्यो होइन र। भरिसके सूर्योदयभन्दा पहिला, त्यसमा पनि विशेष गरेर ब्राह्मणलाई त भन्छ बिहान तारा छँदै गायत्री जप्नु नुहाएर भन्छ पो त। उत्तमा तारकोपेता मध्यमा लुप्त तारका अधमा सूर्य सहिता गायत्री त्रिविधा स्मृता भन्छ। बिहान ब्रह्म मुहुर्तमै उठेर स्नान गरिसकेको हुनुपर्छ भन्छ। यदा कदा कुनै समय शरीर अस्वस्थ भएको अथवा रात्रि सुत्न विलम्ब भएको खण्डको कुरा अर्कै हो, तर बाद बाँकी अरू समय भनेको भरिसके उज्यालो हुनुभन्दा पहिला आफूले उठिसक्नुपर्छ भन्छ। अब आज अबेर भइहाल्यो, बाहिर जान सम्भव भएन, भित्र छिर्नुभयो यशोदा स्नान आदि कर्म गर्नको लागि। अब यता मौका मिल्यो पाइलट एन्ड प्यासेन्जर दुवैलाई, होइन त?
अब त सिधै आइहाल्यो नि बेरेर यसरी घुमाएर नि चक्रवात, घाम झुल्किसके पछाडि फेरि झमक्कै भयो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, दिउँसै अँध्यारो है, हावा आँधी त्यसै हुन्नरी, आँखा हेरिसक्नु छैन, सबै धुलो उडाएर पात पतिङ्गर उडाएर सिधा घुमेर आएर कृष्णलाई बेरेर चाहिँ काँधमा लिएर टेकअप माथि माथि अन्तरिक्षमा पुगेर भगवान तल ब्रज दर्शन गर्नुहुन्छ। Thank you मामा, मामालाई धन्यवाद दिँदै हुनुहुन्छ। आज ब्रज दर्शन गराइदियो नि त फ्रीमा, फ्री टिकट। सबैका घर हेर्दै हुनुहुन्छ माथिबाट नि, यो ललिताको होला, यो विशाखाको होला। हेर यो बिचरा श्रीदामाहरूले चाहिँ कहाँ बनाएका बाँसघारी उतापट्टि छ, फेरि त्यो कस्तो कोल्टे परेको उहाँ बिर्तामोडको जस्तो कोल्टे भने के गर्छन् होला होइन। हिजो कता उहाँ देखाउँदै थियो बिर्तामोडमा नि, खोलामाथि त्यो पैनीमाथि बनाएको रहेछ नि त, कति 2-2.5 तलाको बिल्डिङ। हजुर अब यहाँ त्यो समुदायको व्यक्ति हुनुहुन्न होला, नभए अलिअलि सल्लाह दिन्थेँ म। त्यो घरमा लगाउने लगानीले काहीँ जग्गा किन्नु नि बरु भन्थेँ के म चाहिँ, होइन र? होइन, त्यो अर्काको ठाउँमा त्यो नाम आफ्नो छैन, जबरजस्ती यत्रो बिल्डिङ खडा गरेर त्यो त अब वेस्ट भयो कि भएन त। कमसेकम त्यसले काहीँ जग्गा लिएको थियो भने एउटा झुप्रै लगाएर भए पनि कमसेकम बस्न त पाउँथ्यो होला। ठिकै छ। अब दुर्योधनकै पारा हिजो मानव भाइले भन्दै थियो, एउटा श्लोक आएको थियो भन्दै थियो, त्यही हो पारा। केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोस्मि तथा करोमि। भित्रबाट जे हरायो त्यही गरे। हेर्दा हेर्दै हेर्दा हेर्दै अब बिस्तारै बिस्तारै यसले त मथुराको रुट लिँदैछ त, माउली गाउँतिर लिएर जान खोज्दैछ। माउली गाउँमा जानको लागि त लगभग हाम्रो परम्परा अनुसार दसैँमा गए जाने चलन छ नि त, होइन त? दसैँमा माउला जानेको अर्कै इज्जत हुन्छ अरे, झोलीको देउता हुन्छ अरे। त्यो बेर बेरै साइकल उठायो माउला पुगेर आउँछु है भन्न थाल्यो भने चाहिँ फेरि ए भान्जा आयो लु हँसिया लिएर आऊ त। अनि पुराण सुन्न जानुपर्छ, दुई भाइ दुईजना भयो भने अलिक छिटो हुन्छ नि, त्यो भने जस्तो स्वाद आउँदैन अरे नि त। बेला बेला जाँदाखेरि चाहिँ घिउ पनि तताएर पाइन्छ, त्यो सधैँभरि गइयो भने पखाले पनि पाइँदैन अरे। एकपल्ट भन्नु होला राधे राधे। परिएको छ कि क्या हो, आवाज त गयो त। सबैले खोलेर भनिदिनु होला राधे राधे। योभन्दा बल नगर्नु ल, समस्या पर्न सक्छ। ठिकै ठिकै भरे अर्कोचोटि चाहिँ अलिक तिखारेर भन्नुपर्छ, अर्कोचोटि भन्दा के गर्ने त? यहाँ पनि इमर्जेन्सी ल्यान्डिङ गराउनु पर्ने अवस्था आइहाल्यो, नभए पुर्याउन आँटी त हाल्यो, फेरि माथिको बाटो त चाँडै जान्छ नि त, तल भुइँबाट हिँड्नु र माथिबाट उड्नुमा त फरक हुन्छ, मिलिक्कै पुर्याइदिइहाल्छ। यहाँबाट आधी घन्टामा त काठमाडौँ उतारिदिन्छ होइन र? जहाँ तलबाट जाँदाखेरि रातभरि लाग्छ, दिनभरि लाग्छ, माथिबाट त मिलिक्कै हुन्छ कुरोकानी। कसरी इमर्जेन्सी ल्यान्डिङ के गरेर गर्ने त भन्दा यहाँ पनि त्यही उपाय जो आमाका काखबाट ल्यान्ड गर्नको लागि अपनाइएको उपाय थियो, शरीरको भार बढाउने, त्यसरी नै भारी हुनुभयो भगवान। अब त त्यो तृणावर्त पनि टाउको बटारेर हेर्न खोज्छ अरे, होइन यति भारी हुँदैछ कसरी यो? काहीँ हतार हतारमा गएर कालो कालोको चक्करमा कालो बालक उठाउने ठाउँमा कालो ढुङ्गो पो उठाएँ कि, म झुक्किएँ कि, देख्दैन फेरि। अब यहाँ राखेको छ, यसो गर्छ देखिँदैन। भगवान मुस्कुराउनुहुन्छ, हेर त यो मूर्खलाई, मेरा भक्तले ढुङ्गामा परमेश्वर भनेर अबिर अक्षता चढाएर फुलपाती चढाएर ढोग्छन् मलाई देखेर, अनि यो मूर्ख चाहिँ मलाई ढुङ्गो भन्दैछ। है, यस्ताको फर्सी काम लाग्दैन, यस तल ढुङ्गामै तँलाई व्यवस्था मिलाउँछु भनेर चाहिँ माथिबाट पछार्नु भएछ तल। तमन्तरिक्षात् पतितं शिलायां विशीर्ण सर्वावयवं करालम्। पुरं यथा रुद्रशरेण विद्धं त्रियो रुदत्यो ददृशो समेता। तम तृणावर्तम, त्यो राक्षसलाई, त्यो असुरलाई अन्तरिक्षात आकाशबाट शिलायाम तल धरतीमा रहेको विशाल ढुङ्गामा चाहिँ पछार्नु भएछ। जहाँ त्यो असुर पछारियो आँधी बेरी हुन्नरी सबै शान्त भएर गयो। अब ब्रजवासी घर घरबाट बाहिर निस्किन थाले। हावाहुरीले कता के नोक्सान गर्यो, कता कसका सुपारी ढालो कि हैन, त्यो छत उडायो कि टिन उडायो कि भन्ने हुन्छ नि त। उता यशोदा हस्याङ र फस्याङ गर्दै नुहाएर आएर नानी सुताएको ठाउँमा खोज्नुहुन्छ, छैन है, अत्तो पत्तो छैन। वरपर खाट मुनि उतापट्टि त्यो गमला राखेको उतापट्टि गएर हेर्नुहुन्छ, त्यता छैन यता छैन। ए अचम्म होइन, यो हिँड्न थाले व्यक्ति केटो पनि होइन, हावैले उछिट्याउने गरेको पनि थिएन, कहाँ चाहिँ गयो होला? भर्खर नुहाएर आएको ज्यान पसिनाले फेरि भिजिसक्नुभयो। अनि फेरि यशोदाको ज्यान अलिकति त्यस्तै त्यस्तै परेकै ज्यान छ, अलि अगाडि आएर यहाँ त्यो पनि भिडियो बनाएर राखिदिएको छ, एउटा नि क्लिप छ। ब्रजवासीहरू आए, खोजी कार्यमा सबैले सहयोग गरे। घरदेखि केही पर गएर त्यस्तै अघि जस्तो खेत काटिलमा विकराल त्यो राँगो जस्तो ज्यान भएको, त्यो पनि कहाँ त्यो के आएको थियो नि एउटा उपहारमा मुर्रा, त्योभन्दा परतिर विशाल भीमकाय लडिराखेको असुर छ, छेउमा खेलिराखेको कृष्ण। तत्काल एउटा हिम्मतवाला व्यक्ति अगाडि गयो, तत्काल ल्याएर भगवान श्री कृष्णलाई मातापितालाई जिम्मा लगाइयो। प्रादाय मात्रे प्रतिरित्य विस्मिता कृष्णं च तस्योरसि लम्बमानं तं स्वस्तिमन्तं पुरुषादनीतं विहाय सा मृत्युमुखात् प्रमुक्तम्। मानौ मृत्युमुखात् प्रमुक्तम, कालको मुखमा गएर भित्र पस्न भ्याएन। नभए ती हात्ती जत्रो ज्यान अर्को एउटा लडेर मरिराखेको छ ती है फेरि, अनि यो उसैका छातीमा खेल्दैछ भनेपछि त यो त दैवले बचाएको हो नि त, होइन त? त्यो बेला बेला भिडियो देखाउँछन् नि, आउँछ मोबाइलमा ती भिडियोहरू, गाडी उछिटिएर आएर चाहिँ यहाँ मान्छे उभिएको छ, यतिबाट गएर उता पल्टिँदै जान्छ। त्यस्ता त्यस्ता त्यो भिडियोहरू देखाउँछ क्या बेला बेला त्यो। अनि त्यहाँ लेखेको हुन्छ यमराज जब छुट्टीमा हुन्छन् यस्तै हुन्छ है भनेर, होइन? नभए त्यहाँ बाँच्ने कुनै अप्सन हुँदैन। तपाईँको काम गरिराखेको ठाउँमा माथिबाट पङ्खा झरिदिन्छ, तर यहीँ झर्छ, उसलाई यहीँ बचाउँछ। त्यो सबैका त्यस्ता दिन आउँदैन, त्यो संयोग हुन्छ, यानि कि बाँच्नुपर्ने छ भने मात्रै त्यो हुन्छ। फेरि स्वस्ति शान्तिको विधि अपनाइयो। आज नन्द बाबा मन मनमा विचार गर्नुहुन्छ, होइन हाम्रा पूर्वजहरूले त्यत्तिकै भने होइन नि त, हिंस्र स्वपापेन विहिंसित कल साधु समत्वेन भयात् विमुच्यते। हिंसक व्यक्ति आफ्नै हिंसाको कुप्रभावले गर्दा एक दिन समाप्त भएर जान्छ, तर साधु स्वभावको व्यक्ति काहीँ कतै कहिल्यै पनि डराउनु पर्दैन, भयात विमुच्यते, ऊ निर्भय हुन सक्छ। नभएर त यस्ता यस्ता असुरहरू अनि लडेका छन्, मरेका छन्, कहाँ घरमा सुताको कोक्रो कहाँ उछिटिएर कहाँ गोरु गाडा तहस नहस भएको छ, उसलाई केही भएको छैन। अनि यहाँ अब यत्रो ज्यान ढलेको छ, मरेको छ, यसलाई केही भएको छैन भनेपछि साधुले डराउनु पर्दैन भन्ने प्रमाण यसैले दिन्छ। तर यो आजको घटनाबाट यशोदा धेरै सशङ्कित हुनुभयो अरे। कस्तो भन्दाखेरि यो पनि व्यवस्था जसको हो त्यो मिलाउनु होला है, मैले हिजै भनिसकेको छु हजुरहरूलाई। कस्तो समस्या भन्दाखेरि धेरै खायो भने समस्या हुने रहेछ। अब त दुध खुवाउँदा पनि अलिकति डराउन थाल्नुभयो अरे यशोदा। छेक्यो मलाई
माया जालैले हो पुण्य नभई लान्छ कि त पापी कलैले।
नाच्न चाहिँ दिनु अनि लानु।
मलाई माया जालैले छेक्यो मलाई माया जालैले, हो पुण्य नभई लान्छ के त पापी कालैले, हो पुण्य नभई लान्छ के त पापी कालैले। डुब्न लाग्यो भवसागर हो, डुब्न लाग्यो भवसागर, दया गरी आऊ है हरि लगाऊ किनारा, दया गरी आऊ है हरि लगाऊ किनारा। भजन गर्न बस्छु तर मन छ कता कता, मोहरूपी बन्धनले लान्छ जतातता। भजन गर्न बस्छु तर मन छ कता कता, मोहरूपी बन्धनले लान्छ जतातता। जीवनको उकाली र ओह्रालीमा झर्दा, हुन कोही साथ दिने मैले दुःख पाउँदा। जीवनको उकाली र ओह्रालीमा झर्दा, हुन कोही साथ दिने
मलाई दुःख पर्दा।
डुब्न लाग्यो भवसागर हो,
डुब्न लाग्यो भवसागर,
दया गरी आऊ है हरि लगाऊ किनारा, दया गरी आऊ है हरि लगाऊ किनारा। कहाँ होला सुख भनी खोज्छु जहाँ तहाँ, सुख कहीँ रहेन रहेछ दुखी संसारमा। कहाँ होला सुख भनी खोज्छु जहाँ तहाँ, सुख कहीँ रहेन रहेछ दुखी संसारमा। आँसु झर्छ बरर कसले पुछिदेला, शरीर बन्धनबाट कहिले मुक्ति होला। आँसु झर्छ बरर कसले पुछिदेला, शरीर बन्धनबाट कहिले मुक्ति होला। डुब्न लाग्यो भवसागर हो, डुब्न लाग्यो भवसागर, दया गरी आऊ है हरि लगाऊ किनारा,
दया गरी आऊ है प्रभु लगाऊ किनारा।
छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले, लौ न पुण्य नभई लान्छ कि त पापी कालैले। साँझ बिहान जहिले तहिले घुम्छु खेतबारी, मेरो मेरो भन्दा भन्दै भुल्यो केशदारी। साँझ बिहान जहिले तहिले घुम्छु खेतबारी, मेरो मेरो भन्दा भन्दै भुल्यो केशदारी। आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो हाम्रो जीवन आज कता गयो। आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो हाम्रो जीवन आज कता गयो। डुब्न लाग्यो भवसागर हो, डुब्न लाग्यो भवसागर, दया गरी आऊ है हरि लगाऊ किनारा, दया गरी आऊ है हरि लगाऊ किनारा, दया गरी आऊ है हरि लगाऊ किनारा, दया गरी आऊ है हरि लगाऊ किनारा।
भक्त र भगवानको
जय जय हो।
एकदार्भकमादाय शाङ्कमारोप्य मामिनी प्रश्नुतं पाययामास स्नेहा परिप्लुता। एक दिन यसरी नै यशोदा माता बालकृष्ण प्रभुलाई काखमा लिएर बडा प्रेममा डुबेर स्तनपान गराउँदै हुनुहुँदो रहेछ। तर बडा सावधान, अब चाहिँ कहीँ अस्ति जस्तै धेरै पो हुने हो कि थोरै लु भयो, भगवान चित्त बुझ्ने गरी खान पनि पाउन छोडियो। आज मैयालाई अलिकति देखाउनु पर्यो, कास्टिङ भन्छ नि हैन, थोरै कि मैया हजुरको स्तनपान गरेर केवल म मेरो पेट भर्दिन, हजुरको यो अमृतले त मैले विश्वको भरण पोषण गरेको छु। स्तनपान गर्दा गर्दै अचानक बालकृष्ण प्रभुले आज हाई गरिदिनु भएछ। ठिक्क यशोदाको नजर पनि त्यहीँ परेको, मुखमण्डलभित्र देख्नुहुन्छ विश्व ब्रह्माण्ड, ए बडा बडा जङ्गल, पहाड, हिमाल, समुद्र, त्यहीभित्र ग्रह नक्षत्र तारागणहरू, त्यहीँ हात्ती हिँडेका छन्, त्यहीँ झरना झरेका छन्, त्यहीँ चराचुरुङ्गी उडेका छन्, त्यहीँ मान्छे यसरी छटपटिँदैछन्, सबै त्यहाँभित्रै देखाउन थाल्यो। ए अचम्म होइन हुँदैछ के यो? बुढेसकालमा मेरा आँखाले धोका खाँदैछन् कि? समस्या के आइलाग्यो कि यसलाई के बिमारी लाग्यो? मुखमा ऐजेरू पलायो त भन्थे, यो त विश्वै आयो त सबै। त्यो मोबाइलमा नि ओछ्यानमा सुतेर हेरे जस्तो त्यो हात्ती कुदेको बाघ कुदेको देखाउँछ नि, सबै त्यो मोबाइलमा अटाए जस्तो मुखभित्र सबै छ। सावीक्ष विश्वं सहसा राजन सञ्जात बेपथो सम्मिल्य मृगसावाक्षी नेत्रे आसीत् सुविस्मिता। अन्तिममा हेर्न नसकेर आँखा चिम्लिनु भयो, सुविस्मिता, छक्क पर्नुभयो, होइन यो के देखेँ मैले? फेरि एकछिनमा दोबारा हेर्दा देख्नु भएन, ए होला मैले त्यो धोका भयो होला, केही सम्झिया थिएँ, कहिलेकाहीँ त त्यस्तो पो हुन्छ त, त्यो पर्दामै भैँसी आए जस्तो देखिन्छ पर्दा हल्लिँदाखेरि नि, त्यो मनको भ्रम यदि भइदियो भने अप्ठ्यारो चिजहरू देखा पर्छ। समय व्यतीत भएर गयो। गर्ग पुरोहितो राजन यदूनां सुमहातपाः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदिता। तं दृष्ट्वा परमाप्रीतः प्रत्युत्थाय कृताञ्जलि आनर्चाधोक्षजधिया प्रणिपात पुरसरौ। गर्ग पुरोहितो राजन, यदुवंशका कुल पुरोहित गुरु गर्गाचार्य ऋषि, जसलाई आज वसुदेवजीले एकान्तमा भन्नुभएछ कि गुरुजी मेरो एउटा सानो काम गरिदिनु पर्यो। कस्तो काम? अब हजुरलाई त मैले लुकाउने छुपाउने केही त्यस्तो छैन। हेर्नुहोस् न, अब परिस्थितिवशात बालक लगेर राखिएको छ गोकुलमा, सबै कर्म गर्दैछन्, बेला बेलै नाच्ने गाउने बजाउने सबै काम हुँदैछन्, तर एउटा कुरा अलिकति ढिलो गर्दैछन्। के भन्दाखेरि आजसम्म न्वारन गराएका छैन।
कहिलेकाहीँ खुसी खुसीमा एकादशी कहिले हो निस्किसक्छ, पर्सिपल्ट मात्रै थाहा हुन्छ। ला अस्तिका दिन पो थियो ज्याइ, हैन? कहिलेकाहीँ त्यस्तो भइदिन्छ नि, बिर्सिन्छ, भात खान त बिर्सिन्छ, कहिलेकाहीँ खुसी खुसी त्यस्तो हुन्छ पो त। आमा आज खाने होइन, ला के भन्छ यो काली, अघि बिहान बसेर खाएको होइन सम्धीसँग त्यहाँ मुढामा, बुढियामै हिजो हो त्यो, हिजो हो र, लु हिँड, भात खान बिर्सिन्छ। यहाँ न्वारान गराउन भ्याइराखेको रहेन रहेछ। अब हजुरले गएर नामाकरण गरिदिनु पर्यो। वसुदेव प्रचोदित, वसुदेवद्वारा प्रेरित भएर गर्गाचार्य ऋषि गोकुलमा जानुभयो। नन्द बाबाले पनि बडा सम्मान गर्नुभयो अरे। आनर्चु अधोक्षज धियाहा, मानौ भगवान नै आए जत्तिकै खुसी हुनुभयो ती गुरुजीलाई आउँदाखेरि। गुरुजी आएको देखेर सम्मान गर्नुभयो, आसन दिनुभयो। अनि अब कुरा कुरामा कुरा चले कि हजुर जस्तो गुरुजी आउनु भएको छ, म मेरा लागि त भगवान नै आइदिए जतिको भएको छ, के सेवा गरौँ कसो गरौँ। नन्द बाबाले भन्नु, गुरुजीले भन्नुभएछ होइन, एउटा कुरा सुन्न चाहिँ धेरै सुनेको थिएँ, तर अब कहिलेकाहीँ अब फेसबुकको समाचार त्यत्तिकै पनि भाइरल भइराखेका हुन्छन् नि त, जिउँदै मान्छेलाई श्रद्धाञ्जली चढाइराखेका हुन्छन्, भन्न सकिँदैन, सबै फेसबुकमा आए जति सत्य नै हुन्छन् भन्। त्यो उडेको खबर हो, प्रामाणिक मुखबाट नसुनुन्जेल त्यो स्पष्ट हुँदैन। त्यही भएर हुन चाहिँ म यहाँ भनेर आएको होइन, अन्त्य कतै जाँदै थिएँ, आज एक दिनको निमन्त्रणा थियो एका, तर अब यसो बाटो यही परेर छ्यास्स बुझौँ न तै भनेर निस्किएको मात्रै हो। मलाई हतार हतारै छ, के हो कसो हो त कुरो? हो गुरुजी, हजुरहरूकै आशीर्वाद लागेको छ, छोरो छ ए भनेपछि खबर ठिकै रहेछ। कत्रो भयो त? ए यसरी भजन नआइकन पनि नाच्न थाल्यो, हुर्किसक्यो, मान्छे चिन्छ। ए भनेपछि त हुर्किएछ, ल ठिकै छ। अनि के राशिको आयो त हौ? नाम के जुरायो? लु खत्तम बर्बाद, नाम त आजसम्म जुराएकै छैन, भ्याएकै छैन। अलिकति रिसाउनु पनि भयो। तिमी जस्तो समाजको मुखियाले, ब्रजको राजा हो नि त नन्द बाबा, ब्रजराज भनेको छ, तिमी जस्ता यो समाजको मुखियाले यसरी हाम्रा संस्कार पद्धति परम्परालाई पाखा लगाएपछि भोलि समाज कुन बाटो हिँड्छ? हँ? समाजले जो देख्छ त्यो नगर्छ। ए कसैले चाहिँ जुत्ता लगाइलाइकन बाबुका मुखमा आगो झोस्ता पनि हुँदो रहेछ, अनि हामीहरूलाई चाहिँ दुनियाँ नाटक गराउँछ भन्दैन समाजले, जे गर्दा पनि हुँदो रहेछ भन्ने लाग्छ नि त। समाजको नायक भइसके पछाडि धेरै सावधान हुनु। अरू सानोतिनो कसैले गल्ती गर्यो भने त्यत्रो अप्ठ्यारो हुँदैन, तर समाजको मुखिया महाजनो येन गतास पन्था भन्छ शास्त्रले। जो समाजको विशिष्ट वरिष्ठ व्यक्तिहरू जुन बाटो हिँड्छ समाज त्यही बाटो नै। गाडीको ड्राइभरले गाडी जता लाग्यो पेसेन्जर त त्यतै जाने होइनन् र, हो कि होइन भन्नु त? गाडीको ड्राइभरले गाडी जता लाँदैछ पछाडि सिटमा बसेका पेसेन्जर अर्कै बाटो जान्छन् त? पक्कै जाँदैनन्, उनीहरू त त्यही बाटो जान्छन् जताबाट ड्राइभरले लान्छ। हो त्यस्तै समाजको नायकले जुन बाटो डोर्याउँछ, जुन संस्कार सिकाउँछ, जुन पद्धति अपनाउँछ, समाजले त त्यही नै अपनाउँछ। नन्द बाबाले हात जोड्नुभयो, गुरुजी गल्ती भयो मबाट स्वीकार्छु, मैले कुन कालो झन्डा देखाएको त होइन नि त दसैँ तिहारै मान्दिनँ भनेर, होइन, मैले विरोध गर्न खोजेको होइन। अब उमेर अवस्था पनि ढल्दै गएको छ, फेरि बुढेसकालमा अब यस्तो खुसी आएपछि के गरौँ र कसो गरौँ हुँदो रहेछ। हौसियो भने पनि सबै बिर्सिन्छ अरे नि त, बिर्सिन त पाइयो होला नि त। यसो गरौँ न गुरुजी, आजै हजुर जस्ता गुरु आउनु नि मेरा लागि, मैले अघि भने भगवान आएको, अब हजुरलाई छोडेर अरू मैले कसको शरणमा जाउँ, बेला बितिहाल्यो, अब त्यत्रो धेरै लम्बा चौडा नगरौँ, आजै न्वारान गरिहालौँ। सरी फर that, यो चाहिँ मबाट हुन सक्दैन। किन? तिम्रा छोराको न्वारान गराउन म सक्दिनँ। होइन गुरुजी, यो पनि न्वारान पनि त्यस्तो हुन्छ र?
कोइरालाको छोराको सजिलो, घिमिरेको अप्ठ्यारो, अधिकारीको सजिलो, सुवेदीको अप्ठ्यारो, चापागाईको सजिलो, यता चम्लागाईको अप्ठ्यारो, त्यस्तो केही हुन्छ? होइन, विधि त एउटै हो। बालकको जन्मिएको समयमा चन्द्रमा जुन नक्षत्रको जति पाउमा बसेका हुन्छन् त्यो आधारमा नाम जुर्छ, त्यो सजिलो छ, विधि त्यत्रो अप्ठ्यारो छैन। अनि किन नाम राख्न सक्दिनँ भन्दै हुनुहुन्छ? कुरो यहाँ गम्भीर छ नन्द बाबा। कस्तो? यदो नामहमाचार्य ख्यातश्च भुवि सर्वत सुतं मया संस्कृतं ते मन्यते देवकी सुतम्। हेर नन्द बाबा, मेरो त मथुरा आना जाना चलिरहन्छ। अस्ति मङ्गलबारको घटना हो, त्यहाँ के सम्मेलन रहेछ, कंसले बोलाएको थियो, देश विदेश परदेशबाट ठुला ठुला राजा महाराजा आएका थिए। अनि मलाई पनि त्यहाँ स्वस्ति वाचन गर्ने निम्ता थियो, सभा उद्घाटन गर्ने, दियो बाल दिने, मन्त्र पढिदिने गएको थियो। अनि त्यहाँ गुरुलाई सरबत पिलाऊ है, कागती पानी गर्मी छ भनेर अब उनीहरू अर्कै अर्कै खाले के के पिउँदै थिए, मलाई चाहिँ त्यहाँ स्टिलका गिलासमा कागती निचोरेर पानी ल्याएर दिए। त्यो पिउँदै म पनि त्यहाँ बसेको थिएँ। अनि त्यहाँ कुरा चल्दै गरेको मेरा कानले सुनेको हो। के कुरा हुँदै थियो त्यहाँ भन्दाखेरि कंसले भन्दै थियो, पक्का मलाई मेरा बहिनी ज्वाइँले ठगेको हुनुपर्छ, केही न केही यहाँ दालमा कालो छ, देवकीको आठौँ गर्भ त्यो कन्या हुनै सक्दैन, यहाँ मलाई छलिँदैछ। अब म भएँ वसुदेवको कुलपुरोहित, तिम्रो छोराको नाम मैले यहाँ राखिदिँदै गर्दा अब तिमी फेरि यस्तो मान्छे अलिकति छ्यासकै भयो कि फेसबुक लाइभ गर्नै पर्छ हैन, यानि कि थाल बजाएर गाउँ भेला पार्नै पर्यो, सेलरोटी पकाउनै पर्यो, बाँड्नै पर्यो, क्याटरिङवाला बोलाउनै पर्यो, होइन त? न्वारान जस्तो कुरा भनेपछि सेलरोटी नपकाई मान्छे नबोलाइकन तिमी मान्दौ न। कथम कदाचित यो कुरा कंसका कानसम्म पुगिदियो कि वसुदेवको कुल पुरोहित गएर त्यहाँ नाम राख्दैछ भनेपछि मन्यते देवकी सुतम, तिम्रा छोरालाई उसले देवकीको छोरो मानिदियो भने त्योभन्दा परतिर त मैले मुख खोल्नु पर्दैन होला तिमीलाई, होइन त? देवकीको सन्तान के के गरेको छ कंसले, तिम्रै छोरालाई नराम्रो नहोस्, तिमीलाई नराम्रो नहोस् भन्नका लागि मैले यसो भनेको हो। हे गुरुजी, उसो भए यसो गरौँ। कसो? आज म हाम्रा छिमेकी कट्टेल बालाई पनि थाहा नहुने गरी कर्म गराउने परे। लु गोठमा जाउँ, 9 लाख गाईको गोठ, भित्रै त्यहाँ यसो दियो कलश गर्ने, कान फुकिदिइहाल्ने, कसैलाई निम्तो नगर्ने। लौ न त, यदि त्यसो गर्छौ भने म नाम राख्न तयार। गोठमा लगेर गुरुजीलाई राखियो। नन्द बाबा पनि अब तयारी गर्न भित्र जानुभयो। रोहिणी यशोदा दुईजनै त्यहीँसँगै हुनुहुँदो रहेछ त्यति बेला। भित्र गएर भने, सकिएछौ तिमीहरू पनि सकिएछौ, घरमा म मात्रै बुढो भएँ भने त तिमीहरूको पनि होस चेत हराएछ नि आजभोलि, सबै भारी मै नै बोक्नु पर्ने, तिमीहरूको चाहिँ केही छैन। हुन्छ नि त घरमा कुराकानी यस्ता पनि। किन बा, के भयो, के भयो अरे? छोराको न्वारन कहिले गरायो, कति दिनको भयो छोरो, होस छ कि छैन, न्वारन कति महिनामा गरिन्छ? विधिले गर्दाखेरि त 11 दिनमा गरिन्छ नि त नामाकरण, होइन? नर्मल कन्डिसनमा नामाकरण संस्कार भनेको जन्मदेखि लिएर 11 दिनमा हुन्छ। अब केही साह्रो गाह्रो अप्ठ्यारो परेको छ त्यो कुरा अलग्गै हो, त्यहाँ परिस्थिति अनुसार हुन्छ। तर साधारण अवस्थामा, सहज अवस्थामा नामाकरणको विधि भनेको 11 दिनको। ए हे लो बिर्सेछ। अब यसो गरौँ न त, म गएर त्यही पोखरेल गुरुजीलाई बोलाएर आउँछु, तपाईँ के गर्नु?
पोखरेल गुरुजी छोडिदियो, उहाँ तीभन्दा मासतिरका गुरुजी आउनु भएको छ। को? गर्गाचार्य। ओहो, यी बाको नाम त बडा सुनेको। ल ठिकै छ, ठिकै छ होइन। यहाँ उहाँ अन्त्य एकामा हिँड्या अरे, यहाँ छुस्स पसेर जाने भने मैले जबरजस्ती गरेर हात जोडेर राखेको छु, नाम चाहिँ यसो जुराइदिएर जानु भनेको छ, अरू केही पर्दैन, तिमीहरू नानी बोकेर हिँडिहाल, हतार छ अब। लौ न त। अब दिदीबहिनीले परीक्षा लिनुहुने भएछ गुरुजीको नि, कहिलेकाहीँ कतिको जान्ने रहेछ नि भनेर नानी साटासाट गर्नुभएछ। यशोदानन्दनलाई रोहिणीले काखी च्याप्नुभयो, रोहिणी नन्दनलाई यशोदाले काखीमा बोक्नुभयो। दुवैजना गोठतिर लागे, अगाडि अगाडि यशोदा, पछाडि पछाडि रोहिणी। जहाँ गुरुजीका अगाडि यशोदा पुग्नु भएको थियो, सिधै भनिदिइहाल्नु भएछ उहाँले त, अयम हि रोहिणी पुत्र रमयं सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्यात् बलं विदो। माता होइन, हजुरको काग माता रोहिणीको छोरो देख्छु त म। लु खत्तम बर्बाद। यशोदा त भित्रैदेखि सिरिङ्ग भइहाल्नु भयो नि होइन, के साह्रो तगडा ज्योतिषी रहेछन् हौ बाबे, न हात हेरे न निधार हेरे, सिधै परबाट छिर्दै भन्छन् त फलानुको छोरोसम्म पत्तो लगाइदिन्छन्। अब तपाईँहरू त परीक्षा लिन आएछौ नि त मेरो भन्यो भने त झन् मारेनन्। तत्काल यशोदाले मोर्चा सम्हाल्नु भएछ। ए गुरुजी होइन, बाले हतार लाउनु भयो नि त, चाँडो जाऊ कि चाँडो जाऊ भन्नुभयो। अब दुइटै सँगै खेल्दै थिए, च्याप्प च्याप्प चिप्पियो, आइयो नि कुदेर। अब कसको कसले बोको थाहा पत्तै भएन। फेरि दौडै भए उस्तै छन्, सँगै जुम्लिया जस्ता नि। कहिलेकाहीँ त रातभरि मेरो छोरो उहाँसँग सुतिया हुन्छ, थाहै हुँदैन। त्यो हामी भेदभाव गर्दैनौँ, सजिलो। तर अब गुरुजी खोइ दिए नबालिकन नाम त ड्याङ्गै आइ पो हाल्यो। आख्यास्यते राम इति, तुला राशि है, यसको नाम राम, पछि गएर बलियो हुन्छ, त्यही भएर बलराम भन्छन् यसलाई। कति सजिला गुरुजी, न भुइँ लिप्न लगाए न पञ्चगव्य खुवाए, आउने बित्तिकै नामै पो भनिदिइहाल्यो। बेला बितेर भएको होला यो भन्ने सोचेँ। अनि यो अर्काको चाहिँ नाम के हुन्छ त गुरुजी? गुरुजी भन्नुहुन्छ हेर्नुहोस् माता, यसको नाम एउटा होइन, आसन वर्णास्त्रयो यस्य गृह्णतो नुयुगौ तनु शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गत। हेर्नुहोस् माता, यो कुनै समयमा शुक्ल वर्णमा आएको, शुक्लो रक्त, कुनै समय रक्त वर्णमा, कुनै समय पीत वर्णमा, यानि कि कहिले गोरो भएर आयो, कहिले रातो भएर आयो, कहिले पहेँलो भएर आयो। यति बेला इदानीं कृष्णतां गतः, यति बेला कृष्ण वर्णमा आएको छ। वर्णको आधारमा यसको नाम रहनेछ कृष्ण। तर एउटा अर्को कुरा छ माता यहाँ, कस्तो कुरा? प्राक अयं वसुदेवस्य क्वचित् जातस्तवात्मज वासुदेव इति श्रीमान् अभिज्ञा सम्प्रचक्षते। अयं यही बालक प्राक पहिले कुनै बेला वसुदेवको घरमा पनि जन्मिसकेको हो यो बालक। त्यही भएर जो विज्ञ व्यक्ति हुन्छन्, जानकार हुन्छन्, उनीहरूले त यसलाई वासुदेव पनि भनेर बोलाउँछन्। वर्णको आधारमा कृष्ण, वसुदेवको घरमा कुनै दिन गएको त्यो आधारमा वासुदेव, अरू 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 जस्ता जस्ता कर्म गर्दै जान्। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जना। यसका रूप नाम अनेक छन् माता, एउटै मात्रैमा सीमित रहँदैन यो। अब यी धेरै नामका गर्नु के होइन, जसोतसो एउटा नाम राखियो भने धेरैभन्दा धेरै न्वारानको यो नाम, बोलाउने यो नाम भन्ने प्राय अहिले चलन।
तर नाम धेरै राख्यो भने पनि कन्फ्युज धेरै हुँदो रहेछ, हैन? जो चलन चल्तीको नाम हो गुरुजीले सङ्कल्पमा त्यही नाम लिनुहुन्छ, तर राशिको नाम चाहिँ मान्य हुँदो रहेछ। त्यही भएर नाम धेरै गर्नु पनि अप्ठ्यारो हो। भरिसके मिलेको राम्रो चिटिक्क परेको एउटा नाम राख्ने, त्यसैले काम चलाउने, हैन त? एकपल्ट भन्नु त राधे राधे। जे होस्, यसरी भगवान श्री कृष्णको नामाकरण संस्कार गुरु गर्गाचार्यजीद्वारा सम्पन्न भयो। समय फेरि बितेर गयो। कालेन व्रजताल्पेन गोकुले राम केशवो जानुभ्यां सह पाणिभ्यां रिङ्गमाणो विजर्हतो। अल्पेन कालेन, धेरै लामो समय लागेन भनेको छ यहाँ, छोटो समयमा। किन? हामी जीव कालका अधीनमा छौँ, समयका अधीनमा छौँ। हामीहरूले चाहेर कुनै पनि कुरा हुँदैन, समयले जे चाहन्छ कुरा त्यही हुन्छ, हैन त? मान्नुहोस्, आजभोलि सोखमा मान्छेले कपालमा सेतो दल्छ। अब त्यो चाहँदैखेरि हुन्थ्यो भने त लु कपाल फुल भन्दा फुल्थ्यो होला नि त। फुल्छ त? फुल्दैन। न फुल भन्दा फुल्छ, न नफुल भन्दा फुल्दैन। हामीले अराएको केही हुन्छ? केही पनि हुँदैन। एउटा रौँ पनि झर्दैन। झर्दैछ भने त्यसलाई नझर भन्दा त्यो टाँसिँदैन, हो कि होइन भन्नुहोस् त? जो हुनु छ समयले जो गराउँछ, हामी त त्यसैमा बाध्य छौँ। तर हामी जीव कालको वशीभूत छौँ, समयको वशीभूत छौँ। तर त्यो ईश्वर जसको इसारामा समय चल्छ, ऊ समयको अधीनमा छैन। मदभयाद वाति वातोयम सूर्यस्तपति मदभयाद वर्षतीन्द्रो दहत्यग्नि मृत्युश्चरति मदभयाद, यो भगवानको वचन हो। समय पर्खिनु परेन उहाँलाई हुर्किनको लागि। अल्पेन कालेन, थोरै छोटो समयमा नै घिस्रिएर हिँड्नु भन्छ जसलाई। जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणो विजर्हतो। काहीँ काहीँ घिस्रिएर, काहीँ काहीँ घुँडा र हात टेकेर वरपर लीला गर्न थाल्नुभयो। अब यहाँ पनि विविध प्रकारका लीला भगवानका चर्चा गरिएका छन्। कहिले गएर हिलामा भाँसिने, कहिले गएर गोरुका सिङमा झुन्डिने, कहिले गएर बल्दै गरेका अगुल्टा लिएर हल्लाउन थाल्ने, कहिले यमुनाजीमा भित्र यति यति पानीमा गएर त्यहाँ बगाएका दिया तान्ने, अनेक अनेक, कहिले काँडाघारीमा गएर फसिदिने, अनेक लीला यो अवस्थाबाट नै भगवानले प्रारम्भ गर्नुभएको छ। शृङ्ग्यग्निदंश्यसि जलद्विजकण्टकेभ्य क्रीडा परावती चलो स्वसुतो न्यसेद्धुम। अब त बिहानदेखि बेलुकासम्म ड्युटी तगडा माताहरूको, नुहाइदिनुहुन्छ, राम्रो लुगा लगाइदिनुहुन्छ, फेरि एकछिनमा गएर उहाँ हिलामा बसेर हिलो माटो, अस्ति कसले भिडियो हालेको थियो, सानो बच्चा आँटा राखेको थियो, खोलेछ टिनको त्यो हुन्छ नि, के भन्नुहुन्छ त्यसलाई, आँटा राख्ने बाकस भन्दा बाकस पनि होइन, बट्टा, ठुलो बट्टा, हो यो ठिक होला, ड्रम, सानो ड्रम खोलेर चाहिँ अनि नुहाउँदो रहेछ त्यो आँटाले नि। केटाकेटी त्यो त्यही छरो, त्यही मुखमा हालो, अनि कति बेला आँखा झिमिक यता यी यस्तो बिहानभरि लाएर तँलाई नुहाइदियो, अहिले फेरि त्यही गाली गर्नुहुन्छ, हप्काउनुहुन्छ, फेरि सफाइ गर्नै पर्यो, अब आफ्नै हो, झर्किँदै भए पनि तर भित्र प्रेम हुन्छ है। आमा भनेको नरिवल अरे क्या, बाहिर कठोर भए पनि भित्र मन कोमल हुन्छ, स्नेह हुन्छ। हो, त्यही भएर सन्तान सानो बच्चा आमाले थप्पडा लगाउँदैछिन्, रुँदैछ, अनि त्यही आमाको सारी समातेर झुन्डिया हुन्छ, आमा गर्दै त्यहीँ झुन्डिया हुन्छ। किन? उसलाई थाहा छ यो कुटे पनि माया गर्ने त यिनै हुन्, होइन त, सम्हाल्ने यिनै हुन्, त्यो पनि उसलाई थाहा छ। यसरी अनेक लीला गर्दा गर्दै अझै हुर्किएर जान थाल्नुभयो। कालेनाल्पेन राजर्षे राम नश्च गोकुले अघृष्ट जानुभिः पदभिर् विचक्रमतुरञ्जसा। फेरि थोरै समयमा नै त्यो बामे सर्न पनि छोडेर आफ्ना गोडामा उभिनु भएछ भगवान। अब त आफ्ना गोडामा उभियो भनेपछि त कहाँ घरमा टिक्छ हैन? आँखा झिमिक कता हो, परतिर नेउपाने कहाँ हो कि मासतिर बास्तोला कहाँ हो कि अघि कता कुदिराखेका हुन्छ। यहाँ चाहिँ अलि समस्या रहेछ, यो बाटोमा बडा तीव्र गतिमा गाडी कुद्दा रहेछन्, साह्रै जोगाउनु पर्ने अवस्था देखेँ मैले सानो बालबच्चाहरूलाई नि। अब उनीहरूलाई त थाहा हुँदैन, आफ्नै गतिले कुदिदिन्छन्। जहाँ घरबाट बाहिर निस्किन थाल्नुभयो फेरि उस्तै उस्तै दौतरी अघि चिनजान भइहाल्छ हैन? कहाँ कता को देखेको हुन्छ गएर अनि एकछिन हेऱ्यो, त्यहाँबाट कुराकानी सुरु आफ्नै भाषामा भइहाल्छ हैन? उस्तै उस्ता साथी साथी मिलेर ब्रजमा विविध प्रकारका लीला गर्न थाल्नुभयो। बिचरा ती गोपीहरू ब्रजवासीहरू जबसम्म एक झलक कृष्णको दिनमा हुँदैन थियो तबसम्म चित्त नबुझ्ने। अब अर्काका घरमा काम नभइकन बारम्बार जानु पनि हुँदैन भन्छ शास्त्रले, हैन? इज्जत हुँदैन अरे। सुरु सुरुमा हो अरे दुध चिया पिलाउँछन् अरे बाक्लो खालको, तर अब आजै गयो भोलि गयो पर्सि पनि गयो हुन थालेपछि त कुरो अर्कै पो हुन्छ अरे। एक दिन भन्छन् बिरालाले मुख लागेछ आज त दुधै छैन, उता गिलासमा छोपेर दङ्गाल्ने आइ, हैन? सेतोबाट कालोमा झऱ्यो, कालोबाट चिनी सकियो। हुँदै हुँदै एक दिन यस्तो आउँछ, बाहिरबाट ढोका लगायो दुई बन्द आँटो आउँछ नै, त्यसो पो हुन्छ त। गाउँ समाज हो, छरछिमेक हो, समय समयमा जानु स्वाभाविक हो। तर अहिले भरे भरे गयो भने त फेरि काहीँ काहीँ अप्ठ्यारो पनि परिदिन्छ के। अब नजाउँ न त भन्दा चित्त बुझ्दैन, हैन? एकपल्ट भए पनि बालकको दर्शन गर्ने मन। अब फेरि जाउँ न त भन्दा त्यति बेलाका सासु आमा खतरनाक अरे नि, सास फेर्न दिँदैन थियो अरे, त्यही भएर सासु नाम राखे अरे। भोग्या हो नि, होइन? तर अहिले समय फेरिएको छ, अब घडी उल्टो भयो, पालो फेरियो, पुरै फेरियो। समयको हिसाबले चल्नुपर्छ है फेरि। सधैँभरि हाम्रा जमानामा यस्तो थियो, 3 बजी उठेर घाँस काटेर ल्याइन्थ्यो, सुतिराख भन्न थाल्यो भने फेरि अहिले त धेरैतिर वृद्धाश्रम खोलिया छन् हजुर। साह्रै विचार गरेर चल्नु पो पर्छ त, कुरो अप्ठ्यारो हुन सक्छ। एकपल्ट भन्नु होला राधे राधे। ठिक्क भएर चल्नुपर्छ, अलिअलि पचाउनु पनि पर्छ। त्यस्तै हो समय। अब चेन्ज, त्यो बिचमा चेन्जको समयमा जसले पहिलेको पनि भोग्यो अहिलेको पनि भोग्दैछ त्यसलाई चाहिँ अलि समस्या होला, नभए अब पालो फेरिएपछि अब त्यही हो, मिलाएर बुझ्नुपर्छ। बहाना गरी गरी जानुपर्ने क्या नन्द भवन दर्शन गर्न। अनि कहिलेकाहीँ त अब सधैँभरि त बहाना पनि चल्दैन, अनि त्यसै मन मारेर बस्नुपर्छ। अनि मन मनमा भन्थे अरे ती गोपीहरूले नि, के सधैँभरि भक्तले मात्रै धाएर जानुपर्ने, कहिलेकाहीँ त्यो भगवान्ले चाहिँ आइदिँदा के बिग्रिन्थ्यो होला, हँ? यसो कहिलेकाहीँ त हाम्रो पनि आँगन टेकिदिएको भए हुने, हाम्रो पनि दही मक्खन खाइदिएको भए हुने, होइन त? घरमा आएर बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मक्खन मिश्री खाइदेऊ न श्याम,
बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, आइदेऊ न श्याम, खाइदेऊ न श्याम, आइदेऊ न श्याम,
श्याम खाइदेऊ न श्याम।
हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बिर्सिनलाई गाह्रो प्रभु भक्तिमा परेर, बिर्सिनलाई गाह्रो प्रभु भक्तिमा परेर, हामी मात्र कति धाउनु बहाना गरेर, हामी मात्र कति धाउनु बहाना गरेर, बाँसुरी बजाउँछौ मिठो तान भरेर, बाँसुरी बजाउँछौ मिठो तान भरेर, अपनाऊ हामीलाई नै आफ्नै ठानेर हो, अपनाऊ हामीलाई नै आफ्नै ठानेर। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। मन कति खुसी हुन्छ कृष्ण दर्शन पाउँदा, मन कति खुसी हुन्छ कृष्ण दर्शन पाउँदा, दही मखन साँच्ची रौला कृष्ण तिमी आउँदा, दही मखन साँच्ची रौला कृष्ण तिमी आउँदा, चाँडै आऊ हे कृष्ण नगर बेरा, चाँडै आऊ हे कृष्ण नगर बेरा, कुर्दा कुर्दै जान लाग्यो अब दिन खेर हो, कुर्दा कुर्दै जान लाग्यो हाम्रो दिन खेर। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बालकृष्ण प्यारो काले माया कति लाको, बालकृष्ण प्यारो काले माया कति लाको, तिम्रै दर्शन पाउन हामी गोपी बनियाको, तिम्रै दर्शन
पाउन हामी गोपी बनियाको।
बाँसुरीले घरको काम छैन गर्न पाएको, बाँसुरीले घरको काम छैन गर्न पाएको, हेरिरहँ जस्तो लाग्छ मखन मिश्री खाएको हो, हेरिरहँ जस्तो लाग्छ मखन मिश्री खाएको। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। आइदेऊ न श्याम, खाइदेऊ न श्याम, आइदेऊ न श्याम, खाइदेऊ
न श्याम।
हाम्रो पनि।
मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम। हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि।